यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। संवैधानिक परिषदको केही समय अगाडि बसेको बैठकले चौथौं वरीयतामा रहेका डाक्टर मनोज शर्मालाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस गरेको छ र यसमाथि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेको छ। 6 वर्ष पूर्ण कार्यकालमै आफ्नो कार्यकाल सम्पन्न गर्न सक्ने अवस्थामा रहेका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा गरेको यो सिफारिसलाई कतिपयले स्वागत गरिरहेका छन् भने कतिपयले स्वतन्त्र न्यायालयमाथिको आक्रमण भनिरहेका छन्, न्यायालयमा कु भयो भनिरहेका छन्। साँच्चै के न्यायालयको स्थापित नजिर यो खालको संवैधानिक परिषदको निर्णयले भत्काएकै हो त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एकराज भण्डारी र सत्य र न्यायको खोजी अभियानका अभियन्ता अधिवक्ता हरि कटेल। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैजना।
हजुर, धन्यवाद।
ल, के न्यायालयमाथि कु भयो अथवा आक्रमण भयो स्वतन्त्र न्यायालयमाथि अथवा स्थापित नजिर भत्क्यो, के भयो यो?
तपाईँले यसरी प्रश्नको सुरुवात गर्नुभयो, मलाई त्यस्तो लाग्दैन। प्रधान न्यायाधीशको पद खाली थियो, आज न्याय संवैधानिक परिषदले त्यो सिफारिस गरेको न्युज भर्खरै आएको छ, त्यही हो।
सामान्य घटना हो अथवा यो असामान्य परिघटना हो?
यसलाई म असामान्य घटना भन्दिनँ। यसका दुईटा मोडेल छन् संसारमा हेर्दाखेरि। एउटा मेरिट बेसमा पनि प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने प्रचलन हुन्छ कतिपय देशहरूमा। एउटा संस्थागत रूपमा जो सिनियर भयो त्यसलाई चाहिँ प्रधान न्यायाधीश बनाउने परिपाटी पनि हुन्छ। खास गरी हामीले हेर्ने भनेको दृष्टान्त दिनु भारत, बेलायत, अमेरिका जस्ता देशहरूमा हो। भारतमा तपाईँको सिनियरिटीको आधारमा दिने गरिन्छ, किनभने तिनीहरूको संस्थागतलाई प्रमुखताका साथ हेर्छन् सिनियरिटीलाई। तर पनि त्यहाँ फेरि सिनियरलाई भन्दा बित्तिकै भर्खरको यङहरू पनि आएका छन्, नआएको होइन भारतमा। तर बढीभन्दा बढी हाम्रो जस्तो सिनियरलाई दिने मान्यता छ पक्ष चाहिँ म अलिकति राख्छु। बेलायतमा के छ, मेरिट बेस छ, व्यक्तिगत।
पहिलोपटक यसो भयो नि नेपालमा चाहिँ, होइन?
पहिलो पटक होइन, त्योभन्दा पहिला पनि भएको छ। यो गणतन्त्रको संविधान आएपछि त पहिलोचोटि हो, तर योभन्दा पहिला पनि भएको छ। 47 सालको संविधान अनुसार चाहिँ भएको छ।
भनेको यो सामान्य घटनाकै रूपमा तपाईँले लिनुभएको छ यसलाई।
त्यो बेला पनि यस्तै संवैधानिक परिषद थियो। यसलाई मैले सामान्य घटनाको रूपमा लिएको छु, यसलाई अन्यथा
ल, म आउँछु सत्य र न्यायको खोजी अभियानका अभियन्ता अधिवक्ता हरि कटेल। हरिजी, यहाँलाई चाहिँ के लागिराखेको छ? चौथौँ वरीयतामा रहेका डाक्टर मनोज शर्मा यतिखेर प्रधान न्यायाधीशमा सिफारिस हुँदै गर्दा अब संसदीय समिति सुनवाई समितिले अनुमोदन गर्यो भने उनी सर्वोच्च अदालतको 33औं प्रधान न्यायाधीश हुनुहुन्छ, जसले चाहिँ 6 वर्षसम्म पुरै आफ्नो कार्यकाल पुरा गर्ने अवधि बाँकी छ, होइन?
हजुर छ।
यो घटनालाई कतिपयले न्यायालयमाथिको आक्रमण भने, कतिपयले न्यायालयमा को भयो भनेर सामाजिक सञ्जालमा लेख्न थालेका छन्। यसले स्थापित न्यायालयको नजिरलाई भत्काउने काम गर्यो यो घटनाले भनिरहेका छन्। यहाँलाई चाहिँ के लाग्छ?
होइन, अहिले वरिष्ठज्यूले भने जस्तै गरी यो त्यसरी यसलाई विषयलाई अतिरञ्जित गरिरहनु पर्ने आवश्यकता छैन। अहिले यो विदेशका भारत र बेलायतको ट्रेन्डको बारेमा पनि कुरा गर्नुभयो वरिष्ठज्यूले। यो लामो समयदेखि न्यायालयभित्र रहेको यो सहनै नसकिने भन्छु म त है, सहनै नसकिने एक प्रकारको विकृति विसङ्गति, यी सारा कुरालाई हेर्दाखेरि कुछ केही गर्नै पर्ने अवस्था थियो। अब त्यो गर्नै पर्ने चाहनाले गरेको हो वा होइन परिणामले देखाउँछ, होइन?
होइन, सहनै नसक्ने विकृतिलाई सम्बोधन गर्ने विकल्प हो त डाक्टर मनोज शर्माको नियुक्ति सिफारिस?
म भन्दैछु, सुन्नु न, म भन्दैछु। अब यो मैले त्यही भनेको, सहनै नसकिने ती विकृति विसङ्गतिहरूको उन्मूलन गर्ने उद्देश्यबाट डाक्टर मनोज शर्मा माननीय न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीशमा सिफारिस गरिएको हो होइन थाहा छैन। तर अगाडि मैले पृष्ठभूमिमा भनेको सहनै नसकिने विकृति विसङ्गतिहरू चाहिँ थिए। अब यो अहिलेसम्म नेपालमा चाहिँ अपवाद बाहेक, अघि दाइले भन्नुभयो, अपवाद बाहेक यो एक प्रकारले अलिकति छलाङ मारेको अर्थात् क्रमभङ्ग गरेको देखियो।
हो,
तर यो क्रमभङ्ग गरेको अवस्थालाई चाहिँ यो कता न कता यो अस्वाभाविक भयो, न्यायालयमाथिको आक्रमण भयो भनेर
तर यसो भन्दै गर्दा न्यायालयभित्रै प्रधान कायम मुकायम प्रधान न्यायाधीश लगायत अन्य दुई वरिष्ठतम न्यायाधीशमाथि अन्याय भयो भन्ने खालको विश्लेषण भएको छ नि त। सपना प्रधान मल्ल, कुमार रेग्मी दोस्रो वरीयतामा रहनुभएका, त्यसै गरी हरि फुयाल, अब उहाँहरूमाथि चाहिँ अन्याय भएन, के भयो?
एउटा यस्तो हुन्छ, यो मेरिट बेस भन्ने अमूर्त हुन्छ। कसलाई मेरिट बेस भन्ने? किनभने सर्वोच्च अदालतमा भएका अहिले भएका अन्यथा प्रमाणित नभएसम्म सबै न्यायाधीशहरू त योग्य हुन्, राम्रो क्षमता भएका मान्नु पर्यो नि होइन, अन्यथा नभएसम्म। एकछिन है, पक्नुहोस्, म भन्छु, पक्नुहोस्।
तर अहिले त उहाँहरू योग्य हुनु रहन्छ भन्ने कुरा प्रमाण हो कि होइन यो?
त्यसरी त भन्न मिल्दैन, तर पनि तपाईँले भने जस्तै फेरि मेरिट बेसमा हो भने त जसलाई प्रधान न्यायाधीशको लागि सिफारिस गर्ने उनै उत्कृष्ट मानियो नि त उनकोमा। यो अमूर्त हुने भयो भने भोलिका दिनमा यसलाई टिप्न, यसलाई सहज ढङ्गले उतार्न गाह्रो चाहिँ हुन्छ। किनभने त्यसो भएर पनि होला अहिलेसम्म परम्परा कस्तो थियो भने न्यायिक परम्परा सिनियरिटीलाई नै बनाउने थियो, यो अहिलेको संविधान अनुसार है। त्योभन्दा पहिला त फेरि बिचबाट टिपेको पनि छ 47 सालको संविधान अनुसार।
त्यही त, यो चाहिँ किन गरियो भन्ने कुरो, जसरी अध्यादेश आयो र यो बीचमा जुन खालको अध्यादेशमाथिका विवादहरूले खालको रडाको मचिएको थियो र आज संवैधानिक परिषदको बैठकमै नै प्रमुख प्रतिपक्षी दलका नेता र राष्ट्रिय सभाको अध्यक्षले नोट अफ डिसेन्ट लेखेका कुराहरू यहाँ आइरहेको छ, होइन?
अब हो
तपाईँले जसरी सामान्यकरण गरिरहनु भएको छ, यो सामान्य परिघटना मात्रै हो भने कसरी हो, किन हो, किन आवश्यक पर्यो डाक्टर मनोज शर्मा नै?
यस्तो छ,
किन योभन्दा अगाडिको त तिलप्रसाद श्रेष्ठ र नकुल सुवेदीको नाम पनि आइराखेको थियो छैटौँ र पाँचौँमा, होइन?
नै सबै यस्तो उहाँको मात्रै नभएर तपाईँको 6 जनाको नाम त्यहाँ गए तापनि हाम्रो संविधानको धारा 129(3) त 3 वर्ष काम गरेको जो कोही पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको लागि योग्य उम्मेदवार हो, सबै न्यायाधीशहरू सबै न्यायाधीशको योग्य उम्मेदवार हो भनेर हाम्रो संविधानले भन्छ।
उम्मेदवार हो।
संविधानले कसैलाई छेक्दैन, 3 वर्ष काम गरे हुनु पर्यो, 3 वर्षलाई छेक्दैन संविधान तह भन्ने हो भने। अब तपाईँले भने जस्तै अब यसलाई अचाक्ली भन्दा पनि अब प्रधान न्यायाधीश बनाइयो, संविधान तह त अन्यथा केही भएन नि। मैले अचाक्ली भने संविधान तह त बनाउन सकियो, तर परम्परा के थियो भनेपछि सिनियरलाई, मोस्ट सिनियर जो छ त्यसलाई बनाउने एउटा खालको अब परम्परा पनि के हो भने त्यसलाई 10 वर्ष यता भन्नुहोस् न, यो संविधान लागू भएदेखि कतिचोटि प्रधान न्यायाधीशहरू नियुक्त भए, त्यसमा चाहिँ तपाईँको सिनियरिटीको आधारमा गराउने भन्ने थियो। अब अहिले आएर मेरिट बेस भन्ने यो कुरा पहिला पनि नउठेको होइन, पहिला अन्तरिम संविधान कालमा पनि उठेको थियो, अन्तरिम संविधान बनाउन सकेनन् हेर्नुहोस् है, त्यो बेला पनि कुरा उठेको थियो, नउठ्ने होइन, परम्परालाई मिच्न हुन्न भन्ने कुरा नै भयो। अब यतिखेर अब नयाँ ढङ्गले आयो, परम्परालाई मिचेर नयाँ ढङ्ग आयो।
यो नयाँ ढङ्गको कारण चाहिँ के हो? यो सरकारले सेलेक्टिभ डिस्क्रिमिनेसन गर्यो, चेरी पिकिङ गर्यो भन्न मिल्छ?
अब यो त भन्न सकिन्न। अब एउटा तपाईँले भन्नुभयो, मैले त के पनि भन्ने गरेको छु भने यो सरकारले जुन अध्यादेश ल्यायो नि, धेरै कानुनहरू संशोधन गर्यो, यो पनि ठिक छैन। वास्तवमा यो संविधानले अध्यादेश ल्याउने एउटा प्रावधान त राखेको छ, संसद नचलेको बेला कुनै आवश्यक पर्यो भने अध्यादेश ल्याउन सकिन्छ, तर त्यो लेजिस्लेटिभ जुन पावर हो, त्यो अधिकार हो, त्यसलाई एक्जिक्युटिभलाई दिने सशर्त हुन्छ, त्यहाँ शर्त छ नि त, त्यो शर्तका अलावा अध्यादेश जारी गर्न सकिन्न। तर पनि सबै कुराहरू अध्यादेशमा ल्याउँदाखेरि र अहिलेको यो निर्णय देख्दाखेरि जुडिसियरीमा पनि कुनै ढङ्गको अन्तर्निहित केही छ कि भन्ने किसिमको आशंका आम पिपुलबाट उठ्न सक्ने भयो, उठ्छ, स्वाभाविक हो त्यो, फेरि काम गर्दाखेरि उठ्छ पनि। अब त्यो उठे पनि अहिले एउटा कुरा तपाईँले छोटकरीमा फेरि अर्को सोध्दै हुनुहुन्छ, म अर्को कुरा अलिकति राखिहाल्छु है। अहिलेको प्रधान न्यायाधीश नेतृत्वबाट ठुलो च्यालेन्ज छ हेर्नुहोस्। त्यो च्यालेन्ज भनेको सर्वोच्च अदालत आफैले सर्वोच्च अदालतमा विकृति र विसङ्गति छन् भन्ने कुराको प्रतिवेदन तयार गरेको छ भन्छ। सर्वोच्च अदालतमा अथवा न्यायिक क्षेत्रमा बिचौलियाहरू छन्, विसङ्गति छ, भ्रष्टाचार छ, होइन, दलालहरू छन् भन्ने कुरा आफैले फाइन्ड आउट गरेको छ, त्यसलाई लागू गर्न सकिराखेका छैन। हेर्नुहोस्, जसले त्यो प्रतिवेदन तयार गर्यो उनै पनि नेतृत्वमा आउँदाखेरि पनि हुन सकेन।
त हरि फुयालजीकै नेतृत्वमा
अब अहिलेको जुन नेतृत्व छ, यो नेतृत्वलाई यसको ठुलो च्यालेन्ज छ, यसलाई कार्यान्वयन गर्ने ठुलो च्यालेन्ज छ। राम्रोसँग काम गर्दै गएपछि न्यायालयप्रति पछिल्लो चरणमा जनास्था पनि
होइन। मैले अघि तपाईँलाई सोधेको चाहिँ सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाललाई अन्याय भयो कि भएन यो निर्णयले, होइन?
अन्याय र न्यायको प्रश्न होइन, व्यक्तिगत तपाईँको इन्स्टिट्युसनमा कसलाई व्यक्तिलाई कसलाई न्याय र कसलाई अन्यायको प्रश्न होइन, इन्स्टिट्युसनमा ठिक भयो कि भएन भन्ने कुरा हो।
मलाई हरिजी, अब उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन?
हजुर, त्यस्तो पनि छैन।
राजीनामा दिनुहुन्छ?
संविधान त अब त्यो त व्यक्तिगत कुरा हो, व्यक्तिगत आफूलाई लाग्यो भने म बस्न सक्दिनँ भने त न्याय राजीनामा दिन सक्ने भयो, कुनै बाध्यता छैन, राजीनामा दिन पनि सकिने भयो, त्यो त व्यक्तिगत कुरा हो।
ल हरिजी, प्रजातन्त्र पुनर्स्थापनापछि कुनै पनि प्रधान न्यायाधीशले पूर्ण कार्यकाल बिताएका थिएनन्, 6 वर्षको कार्यकाल, होइन? डाक्टर मनोज शर्माको हकमा चाहिँ 4 असार 2027 जन्मनुभएका मनोज शर्मा 3 असार 2092मा 65 वर्ष पुग्नुहुन्छ र 2089 वैशाखसम्म उहाँ प्रधान न्यायाधीशको रूपमा रहनुहुन्छ भने प्रजातन्त्र पुनर्स्थापनापछि 46-47 यता प्रधान न्यायाधीश पूर्ण कार्यकाल 6 वर्ष नै सम्पन्न गर्नमा उहाँ योग्य हुनुहुँदो रहेछ। यो आधारमा उहाँलाई सिफारिस गरियो। योभन्दा अगाडि तिलप्रसाद श्रेष्ठको कुरो आएको थियो, जुन 3 महिना मात्रै प्रधान न्यायाधीश हुनुहुँदै थियो। नकुल सुवेदीको कुरो आइरहेको थियो, होइन? केही मानिसहरूले चाहिँ यो ढङ्गबाट पनि व्याख्या गरिरहेका थिए, पूर्ण कार्यकालै हुनेलाई दिने सम्भावना पनि छ, होइन? जसरी अध्यादेश ल्याइयो, एक खालको रडाको मचिएको थियो अध्यादेशमा, उहाँले भन्नुभयो विभिन्न खालको आलोचनाहरू भइराखेको छ, त्यसको पृष्ठभूमिमा जसरी सिफारिस भयो प्रधान न्यायाधीशको, सब ठिक छ, सब सामान्यकरण हो, केही छैन।
अब यो सामान्यकरण किन हो भनेदेखि सामान्यकरण हो भनेर पनि भन्नु भएन, त्यसलाई अलिकति पुष्टि गर्नु पऱ्यो। मलाई 1 मिनट 2 मिनट समय तपाईँले दिनु पऱ्यो।
अथवा प्रश्न थप्छु है, कार्यपालिकाको छायामा न्यायपालिकालाई अथवा कमिटेड जस्टिसको कुरा गर्नुहुन्छ नि तपाईँहरू, जज साहबहरू, कमिटेड जज साहबको अवधारणा आयो नि भारतमा,
हजुर हजुर, त्यस्तो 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 होइन सुशीलजी, त्यस्तो होइन, त्यस्तो होइन। यो म तपाईँलाई एक दुईवटा रेफरेन्स, यो विगतका दुईवटा रेफरेन्स पनि भनिदिन्छु म तपाईँलाई। अहिले यो अध्यादेशमा रडाको मचाउनु पर्ने आवश्यकता किन थिएन भन्दाखेरि धारा 114ले, संविधानको धारा 114ले त्यो अध्यादेश सम्बन्धी स्पष्ट प्रावधान छ, कस्तो अवस्थामा अध्यादेश ल्याउने सरकारले भन्ने। त्यो सरकारको एक प्रकारको एब्सोल्युट अधिकार हो, त्यसमा खिचातानी गर्ने, यो गर्यो त्यो गर्यो भनिरहनु पर्ने आवश्यकता छैन। प्रत्येक सरकारले ल्याएका छन् कि, यसले मात्र होइन, प्रत्येक सरकारले आफ्नो अनुकूलतामा नो अध्यादेश ल्याउनु गल्ती नै होइन।
सबैले गल्ती गरेका छन्, त्यस कारण हामीलाई गल्ती सामान्यकरण भइसक्यो। संसदको अधिवेशन बोलाएछ, संसदलाई अन्त्य गराएछ, अनि अध्यादेश ल्याएछ।
अब होइन, सुन्नु न, सुन्नु होइन सुन्नु न, म त भन्न त दिनु पऱ्यो नि मलाई,
संसद छौन्जेल, संसद बस्ने अवस्था छौन्जेल प्रश्न नगरिकन भनेर मात्रै हुन्छ सर।
बुझिसकेँ
संसद छौन्जेल, संसद बस्ने अवस्था छौन्जेल अध्यादेश ल्याउन नैतिकताले दिन्छ कुनै सरकारलाई?
होइन। त्यहाँ तर वा किन्तु परन्तु वा स्पष्टीकरण खण्ड भनेर धारा 114ले केही पनि भनेको छैन। संविधानको व्याख्या गर्ने अर्थात् संविधान अनुसार चल्ने भन्ने जुन जुन जसले मान्यता राख्नुहुन्छ नि, त्यसैले त्यो धारा 114 को अधिकार प्रयोग गरेर अध्यादेश ल्यायो, त्यसमा धेरै रडाको मचाउनु पर्ने छैन। र तर के होइन, अब अगाडिकाले ल्याए त्यस कारणले गर्दा यसले पनि ल्याउनु ठिक छ, अगाडिकाले गल्ती गरे अनि यसले पनि ल्यायो, त्यो गल्तीमाथि गल्ती थपो भन्ने कुरा चाहिँ मेरो होइन। कुरो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि म तपाईँलाई एउटा महत्त्वपूर्ण रेफरेन्स भन्छु यहाँ। हरिकृष्ण कार्की, विश्वम्बर श्रेष्ठ, प्रकाश सिंह राउतको विरुद्धमा हामीले ती तिनैजना प्रधान न्यायाधीशमा नियुक्ति भएका व्यक्तिहरू चाहिँ कानुन बमोजिम नियुक्ति भएका छैनन् भनेर हामीले रिट नै लिएर गएका थियौँ। यहाँ म तपाईँलाई एउटा महत्त्वपूर्ण रेफरेन्स भनिदिन्छु। त्यो कुरा के थियो भन्दाखेरि हरिकृष्ण कार्की लामो समयसम्म चाहिँ कायम मुकायम भएर रहनुभयो। कायम मुकायम भएर तपाईँको प्रधान न्यायाधीश नभएको कारणले गर्दाखेरि अदालतमा चाहिँ एक प्रकारको अभिभावकको शून्यता देखियो, अभिभावकविहीन भयो। त्यसैले किन नियुक्ति नगरेको भनेर हामीले प्रधानमन्त्री भनेको संवैधानिक परिषदको अध्यक्षकोमा हामीले सूचनाको हक अन्तर्गत एउटा निवेदन दियौँ। सुन्नु, यो इन्ट्रेस्टिङ पनि छ र यो धेरैले सुन्नुपर्ने आवश्यकता छ। अब यो विगतमा के के भएको थियो भनेर। अब त्यस बेला प्रधानमन्त्रीको कार्यालय, त्यस बेला प्रचण्डज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको कार्यालयले हामीले दिएको निवेदन उप दिएको जवाफमा के थियो भन्नुहुन्छ भन्दाखेरि कानुनको रिक्तताको कारणले गर्दाखेरि प्रधान न्यायाधीश नियुक्ति गर्न नसकिएको भनेर हामीलाई, मैले ठ्याक्क त्यो बार बिर्सेँ तर मलाई दिन थाहा छ त्यो भनेर आइतबार मान्नुहोस् त्यो हामीलाई चिठी दिनुभयो।
ल
सूचनाको हक अन्तर्गत मागेको हामीले जुन माग दाबी थियो त्यसमा सोमबार, मङ्गलबार, बुधबार 3 दिन पछाडि उहाँहरूले हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्नुभयो है। तर उहाँहरूले नै के भन्नुभएको छ भन्दाखेरि कानुनको रिक्तताको कारणले भन्नुभएको छ। त्यो कुरो के हो भन्नुहुन्छ भन्दाखेरि यो प्रधान न्यायाधीश नियुक्ति गर्ने सम्बन्धी व्यवस्था संवैधानिक परिषद काम कर्तव्य अधिकार ऐनले ऐनलाई खड्गप्रसाद ओलीको पालामा त्यसको दफा 6 र 7 लाई चाहिँ उहाँहरूले चाहिँ निलम्बन गर्नुभएको थियो है। त्यसबेला निलम्बन गर्नुभएको थियो। अब निलम्बन गरिसके पछाडि त्यो निलम्बन गरेकै अवस्थामा हरिकृष्ण कार्कीको नियुक्ति भयो भनेको प्रधान न्यायाधीश नियुक्ति गर्ने दफा संवैधानिक परिषद ऐनको दफा चाहिँ निलम्बनको अवस्थामा थियो खड्गप्रसाद ओलीको पालामा। हरिकृष्ण कार्की मात्र नियुक्ति हुनु भएन, विश्वम्बर श्रेष्ठ पनि नियुक्ति हुनुभयो त्यही कानुन नभएकै अवस्थामा। त्यस पछाडि प्रकाश सिंह पनि नियुक्ति हुनुभयो। त्योसम्मको भनेको एउटा कार्यालय सहयोगी नियुक्ति गर्न त कानुनी व्यवस्था छ भनिसकेपछि ती तीनजना प्रधान न्यायाधीश त कानुनै नहुँदा नियुक्ति भएर गएका छन्। त्यो मैले तपाईँलाई दृष्टान्त भनिदिएँ, कानुनै छैन, त्यो मसँग छँदै छैन
भनेको सरकारले जे चाह्यो कार्य न्यायपालिका पनि त्यही गर्छ।
हो। अब सुन्नुहोस्, अब अहिले त्यही भनेको मैले, त्यसबेला कानुनविहीन अवस्थामा त प्रधान न्यायाधीशको नियुक्ति भएर तीनजना प्रधानमन्त्री रिटायर भएर गइसके, जाहिर खाएर गइसक्नुभयो उहाँहरू।
प्रधान न्यायाधीश
तर अहिले ल्याएको अध्यादेश यसमा रडाको मचाउनु पर्ने आवश्यकता छैन। किन भन्दाखेरि यो कानुनले दिएको, संविधानले दिएको अधिकार बमोजिम हो। अब अहिले संविधानले दिएको अधिकार बमोजिम जुन अध्यादेश ल्याएको छ त्यो अध्यादेशको आधारमा तीनजनाले, संवैधानिक परिषदका तीनजनाले नियुक्त गर्ने आधारमा त्यो नियुक्ति भएको छ।
अत यहाँ त चारजनै पुगे अब।
अब एउटा कुरा म निवेदन गरौँ, अहिले वरिष्ठज्यूले भनेको कुरामा यो मेरिट बेसमा पनि होइन, त्यो अहिले चाहिँ छलाङ मारेर यो मेरिटोक्रेसीमा चाहिँ नियुक्ति गरेको पनि होइन। किन भन्दाखेरि यो ल्याएको अध्यादेश अहिले हेरेँ मैले प्रधान न्यायाधीश नियुक्ति गर्ने सम्बन्धमा, यो प्रधान न्यायाधीश नियुक्ति गर्ने सम्बन्धमा मेरिटोक्रेसी लागू गरिनेछ भन्ने कहीँ कतै केही पनि छैन। भलै अब व्यक्तिगत रूपमा हेर्दाखेरि, फैसला हेर्दाखेरि त्यो व्यक्तिगत पहिचान र व्यक्तिगत आइडेन्टिफिकेसनको कुरा मात्रै हो, तर कानुनमा त्यो कुरा छैन कि अरूभन्दा चाहिँ उहाँ मेरिट बेसमा चाहिँ अगाडि अब्बल देखिएको कारणले ल्याइएको भन्ने छैन। मात्र के हो भन्दाखेरि कतिजनाले नियुक्ति गर्न सक्छन् संवैधानिक परिषदका मा रहेका मान्छेहरूले भन्दाखेरि तीनजनाले, त्यसमा चाहिँ प्रधानमन्त्री अध्यक्षलाई चाहिँ प्रमुख उहाँ चाहिँ
होइन, मलाई सिधै भन्नुहोस् न, यो कार्यपालिकाको हस्तक्षेप सहितको नियुक्ति हो न्यायपालिकामा? कार्यपालिकाको छाया अझै सघन ढङ्गबाट आएको हो अथवा हिजो हामी न्यायालयलाई जे आलोचना गरेका थियौँ, जुन आलोचनाले 109 दिनसम्म कालो कोटधारी वकिल साहबहरूले त्यत्रो आन्दोलन गर्नुभयो होइन, महाअभियोग लगाउनु भयो तत्कालीन प्रधान न्यायाधीशलाई, तथापि त्यो कहाँ पुग्यो केही थाहा छैन। अनि त्यतिखेर हामीले ठुलो विकृति छ भने हो नि त होइन, न्यायाधीशहरू सर्वोच्च अदालतमा नियुक्त भइसकेपछि बल्खु दरबारमा गएर स्वस्ति गरे भनेर आलोचना गरेकै हो नि त। त्यो विकृतिको निरन्तरताको क्रमभङ्गता हो अथवा नयाँ विकृति आफ्नो पक्षको विकृतिको स्थापित गर्ने खालको प्रयास हो, दुष्प्रयास हो, के हो यो? सिधा भन्नु पर्यो कि के हो कुरो?
होइन पक्षता भनेर अहिले जस्तै
होइन, हिजोको विकृतिको अन्त्यको प्रस्थान बिन्दु सुरु भएको हो
होइन सुन्नु न सुशीलजी, पक्षता भनेर तपाईँ कसरी रिकग्नाइज गर्नुहुन्छ?
होइन? होइन, न्यायालयमा विकृति थियो हिजो, त्यसको अन्त्यको प्रस्थान बिन्दु हो यो, प्रयास हो, हस्तक्षेप हो, सही हो यो
थियो होइन, अगाडि दाइले भनिसक्नुभयो विकृति थियो भनेर विकृति सम्बन्धी प्रतिवेदन तयार गर्ने व्यक्ति नै प्रधान न्यायाधीश बन्नुभयो हरिकृष्ण कार्की।
थियो हो हरिकृष्ण कार्की, त्यही त।
प्रधान न्यायाधीश बनेर पनि उहाँले सक्नु भएन विकृतिको अन्त्य गर्न।
त्यही भएर अहिले चाहिँ बालेन सरकारले, रासोपाको झन्डै दुई तिहाईको सरकारले न्यायालयको विकृतिको शुद्धिकरण अभियान सुरु गरिदिएको हो त।
हो, त्यसैले मैले एउटा कुरा भनिदिन्छु म तपाईँलाई, हामी प्रक्रियामा धेरै बहस नगरौँ, परिणाम हेरौँ।
त्यही भने ल हेर्नु,
प्रक्रियामा धेरै बहस नगरौँ। अहिले प्रक्रिया सुरु भयो, अब सधैँभरि प्रक्रिया तपाईँको त्यो प्रोसिजर, कार्यविधि, this that भनेर हामीले मौखिक रूपमा लामो छलफल गर्नुभन्दा पनि परिणाम आउन त बाँकी छ। त्यसैले परिणाम हेरौँ। अहिले तपाईँले भनेको विकृति विसङ्गति लामो समयदेखि छ, मैले अगाडि भनेको छु, सहनै नसकिने छ, त्यो इन्टोलरेबल छ।
त्यसको अन्त्यको प्रस्थान बिन्दु हो यो प्रयास।
त्यसैले परिणाम हेरौँ।
दुस्साहस हो कि साहस हो यो?
यो साहस हो, सत्प्रयास हो।
सत्प्रयास हो।
अब कहाँ कहाँ एरर देखिन्छ त?
तर एउटा नेपाली समाजको मनोविज्ञानमा भन्छु है त, सामाजिक सञ्जालमा केही घन्टा अगाडि सपना प्रधानमन्त्रीलाई प्रधान न्यायाधीश सिफारिस हुँदैछ भनेर थुप्रै बधाई खाएको मैले हेरिरहेँ। नेपाली समाजको मनोविज्ञान क्या, जब डाक्टर मनोज शर्माको सिफारिस कुरो आयो, धेरैले हटायो, डिलिट गरे। चाकरी गर्ने जुन प्रथा छ, यहाँहरू पनि वकिल साहब हुनुहुन्छ, भोलि प्रधान न्यायाधीश भइसकेपछि आज आलोचना गऱ्यो भने सबै मुद्दा हराइदिनु होला भनेर नबोल्ने पो हुनुहुन्छ कि हाम्रो दर्शकलाई त्यसो गरिरहनु भएको छ भने हामी दर्शकलाई जे छ त्यही भन्न चाहन्छौँ होइन, त्यसो चाहिँ कृपया नगरिदिनु होला। यो यहाँहरूलाई लागु पो भयो कि अब भइहाल्नुभयो श्रीमान, अब कहाँ विरोध गर्नु उहाँको?
राखौँ,
तपाईँलाई सोधौँ प्रश्न, त्यो गर्नु त भएन नि यहाँहरूले, होइन?
हुन्छ, पख्नुहोस्, त्यतातिर नजानुहोस्, त्यो गर्दैन, त्यो गर्दैनौँ।
सिधा कुरो यही हो। फेरि
अब सुन्नुहोस्, अरू कुरा सुन्नुहोस् न। तपाईँले एउटा सैद्धान्तिक कुरा उठाउनुभयो अघि प्रश्नमा, के हो भने चाहिँ नेपालको न्याय प्रणाली कसरी निर्देशित छ भनेपछि कार्यपालिकाबाट निर्देशित छ। सरकारले आजको प्रधान न्यायाधीश पनि विशुद्ध बालेनले बनाएका हुन्, विशुद्ध एकजना बालेनले, पुष्टि गर्छु म, बालेन रासोपाका प्रतिनिधि भएर नेता भएरै प्रधान न्यायाधीश भएका हुन्। रासोपा पार्टी हो नि उनको, प्रधानमन्त्री भएका हुन्।
प्रधानमन्त्री भएका हुन्
अब यसमा 6 जना सदस्यमध्ये 4 जनाको भोटले उनी भए। 4 जना को को हुन् हेर्नुहोस् है। एक रासोपाका नेता प्रधानमन्त्री एक, रासोपाका अर्का नेता सभामुख 2, रासोपाका अर्का नेता कानुन मन्त्री 3, होइन अहिलेको अध्यादेश, र रासोपाले सहमति गरेर ल्याएका अर्का उपसभामुख 1।
उपसभामुख,
4 जना त बिल्कुल रासोपा अथवा भयो भनेपछि प्रधानमन्त्री रासोपाका नेता हुन् भनेपछि प्रधानमन्त्रीले जे भन्यो त्यही गर्ने हस्ताक्षरकर्ता मात्रै भन्दा अरू उनको कुनै प्रसादी होइन। भनेपछि हिजो पनि त्यही थियो, अहिले पनि त्यही हो। र यो संवैधानिक संरचना पनि हो हाम्रो, यो गलत छ यो संवैधानिक संरचना। अझ अर्को कुरा भन्छु, अब रह्यो अरू, यो प्रधान न्यायाधीश त संवैधानिक परिषदले गर्छ, अरू न्यायाधीशहरूको नियुक्ति पनि कसले गर्छ? न्याय परिषदले। अब त्यो न्याय परिषदमा हेर्नुहोस्, न्याय परिषदमा पनि प्रधान न्यायाधीश हुन्छ। को भयो? रासोपाले बनाएको मान्छे प्रधान न्यायाधीश भयो। अब यी प्रधान न्यायाधीश पनि को प्रति लोयल हुने भए? रासोपाप्रति। एकछिनलाई मान्नुहोस्, प्रधानमन्त्री रासोपाले हेर्नुहोस् है, एकजना त्यहाँ प्रधान न्यायाधीश हुन्छन्, अर्को को हुन्छ भनेपछि तपाईँको के भनेपछि कानुन मन्त्री हुन्छ। हेर्नुहोस् है, अर्को को हुन्छ भने प्रधानमन्त्रीले चुनेको एउटा वकिल हुन्छ। हेर्नुहोस् है, 5 जनामा 3 जना त उनीहरूकै तपाईँको बहुमत भएन।
जनताले दिएको अभिमत यही हो नि त, जनताले यही गर्न दिए होइन अभिमत,
हेर्नुहोस् है, भनेपछि पख्नुहोस् न, तपाईँ त्यो कुरा छोड्नु न, सैद्धान्तिक कुरा हुँदैन, हामीले सैद्धान्तिक कुरा पनि गर्दैछौँ।
त्यहीमा जोड्या मैले।
अहिलेको न्यायपालिका जुन छ, न्यायपालिका कार्यपालिकाबाट निर्देशित छ क्या। हिजो पनि थियो, विकृति यही भएर भयो।
त्यही अहिलेको मात्रै थियो, हिजो थिएन।
यो हामीले यो संविधानमै छ क्या, बढी थियो।
योभन्दा बढी थियो कि कम थियो हिजो चाहिँ?
योभन्दा बढी कुन बेला थियो? 47 सालको संविधानमा योभन्दा बढी थियो, 19 सालको संविधानमा झन् बढी थियो। अहिले गणतन्त्रको संविधानमा पनि न्यायपालिकालाई कार्यपालिकाबाट निर्देशित हो। कार्यपालिका भनेको पार्टी भयो, पार्टी भनेको झोले भयो। अब तपाईँ भन्नुहोस्, झोले परिपाटी आजका दिनमा प्रधान न्यायाधीश नियुक्ति हुँदाखेरि पनि गएको छैन, त्यही झोले परिपाटीकै परिणामस्वरूप आजको प्रधान न्यायाधीशको नियुक्ति हो।
र सैद्धान्तिक कुरा गर्ने भन्नुभयो, सैद्धान्तिक कुरा गर्दा मैले जोडेको क्या, जनताले अभिमत दिएको त यही गर्नका निमित्त होला नि त, यस्तै काम गर्नका निमित्त होला नि त, क्रमभङ्गता गर्नका निमित्त होला नि त, होइन भने।
यो क्रमभङ्गता होइन। क्रमभङ्गता के मानेमा भन्नुहोस् न मलाई, मैले भने नि त पुष्टि गरेर।
योभन्दा अगाडि अब वरिष्ठतमलाई न्यायाधीश प्रधान न्यायाधीश नियुक्ति गर्ने थियो, अब चौथोतिर गइयो।
त्यो हेर्नुहोस्, वरिष्ठता छोड्नुहोस्, त्यो सकिन्छ, त्यो केले त्यो ठुलो क्रमभङ्गता होइन, एउटा सानसानो क्रमभङ्गता चाहिँ हो। त्यत्रो ठुलो किन होइन भने संविधानले रोक्दैन। संविधानले 3 वर्ष काम गरेको मान्छे प्रधान न्यायाधीश हुन्छ भनेपछि कुनैलाई पनि रोकेन यो भन्ने भएन। तर एउटा परम्परा के ल्यायो भने, परम्परा पनि नभनौँ, 10 वर्षलाई परम्परा भन्दैन, परम्परा त न्यायिक इतिहासमा लामो समयदेखि थिएन नि, 47 सालको संविधान बिचबाट पनि ल्याएका छन्। त्यस कारण अहिले बिचबाट ल्याउने बित्तिकै आकाशै खस्यो त्यो पनि होइन, ल्याउन सकिने भयो होइन। तर ल्याउँदाखेरि हो, तपाईँले भन्नुहोस्, बिचबाट ल्याउँदाखेरि अमूर्त हुन्छ।
तर त्यो भित्रको नियत के हो भन्ने प्रश्न।
मेरिट बेस भन्ने हो भने पनि त्यो मिल्दैन। किन मिल्दैन भनेपछि मेरिट बेसका त केही ग्राउन्डहरू जस्तो बेलायतकोमा मेरिट बेस भन्ने, त्यहाँ त अन्तर्वार्ता लिनु पर्यो नि मेरिट बेस भन्नलाई त, उसका प्रमाणपत्र हेर्नु पर्यो, उसको योग्यता हेर्नु पर्यो, उसको अन्तर्वार्ता लिनु पर्यो, हो सबै हेरेपछि नै मेरिट बेस हुन्छ।
यो अगाडिको अभ्यासहरू हेर्नु पर्ला होइन।
यसलाई मेरिट बेस भन्दैन, यसलाई मनोगत बेस भन्छ। मनोगत मनमा एकजना, मैले भने नि, प्रधानमन्त्रीले नियुक्त गरेको यी प्रधान न्यायाधीश प्रधानमन्त्रीलाई मेरिट बेस भने पनि, योग्यता बेस भने पनि, ज्येष्ठता भने पनि, राम्रो मान्छे भने पनि, मलाई भोलि साथ दिन्छ, मलाई अप्ठ्यारो परेर सहयोग गर्छ भने पनि उहाँलाई ल्यायो नियुक्ति हुनुभयो। संविधानले त्यही गरिदिएछ, गर्नुहुन्छ के? संविधान अनुसार छ त होइन। तर हो यो संविधानमा चाहिँ प्रश्न उठ्यो, हेर्नुहोस्, संविधानमा प्रश्न उठेको छ, न्याय परिषदको संरचना गरेको कानुनमा प्रश्न उठेको छ, नियतमा त ठाउँ दियो त संविधानले, अब गर्नुहुन्छ के?
अब नियतमा प्रश्न उठेको छ नि यहाँ त। त्यही त, ठाउँ दियो भन्दैमा जुन ढङ्गबाट भएको छ यो चाहिँ
गर्न हुन्न थियो। तपाईँको कुरामा सहमत छु नि सुशीलजी, गर्न हुन्न थियो। तपाईँको कुरामा 100% तपाईँकै कुरा, तपाईँको प्रश्न
मेरो प्रश्न हो, यो स्वतन्त्र त्यसो हो भने र तपाईँले भन्नुभयो, तपाईँले प्रमाणितै गरेर देखाउनु भयो म्याथमेटिकल्ली होइन त, भनेको रासपाले नियुक्त गरेको प्रधान न्यायाधीश भन्नुभयो।
हो नि, हो, त्यो त हो नै,
त्यसो हो भने त यो स्वतन्त्र न्यायालयमाथिको आक्रमण हो भन्ने निष्कर्ष दोस्रो आउँछ नि त।
निष्कर्ष संविधानले दियो हो, म भन्छु छैन, अहिले स्वतन्त्र न्यायपालिकै छैन।
त्यसो स्वतन्त्र न्यायपालिकामाथिको आक्रमण हो।
म यो अझ तपाईँभन्दा एक स्टेप अगाडि गएँ। अहिलेको संविधानले स्वतन्त्र न्यायपालिका छैन। म त्यो बहस गर्न तयार छु, बोल्न तयार छु, लेख्न तयार छु। अहिलेको संविधानको संरचनामा न्यायपालिका स्वतन्त्र छैन।
कति खतरा कुरो गरे क्या तपाईँले कति खतरा कुरा गरे क्या यो किन?
खतरा होइन, सही कुरा
अब कसरी न्यायपालिका स्वतन्त्र भयो भने देश बच्छ भने, जनता नागरिक बच्छन् भने,
हो। तपाईँको र मेरो चिन्ता त म एकछिनलाई है सुशीलजी, नेपालको संविधानको प्रस्तावनामा के भन्छ भने स्वतन्त्र न्यायपालिका भन्छ। त्यो आधारभूत कुरा हो नि, स्वतन्त्र न्यायपालिका भन्छ।
अनि त तपाईँ स्वतन्त्र छैन भने पूर्वाग्रहले भने कि
तर किन भन्थे पूर्वाग्रह किन भन्थे? मलाई के छ र, मैले त संविधानमा लेखेको कुरा भने, मैले त लेखेको, तपाईँ भन्नु नि यो छैन भनेर, ल भन्नुहोस् त। अहिलेको संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्छ, त्यो संवैधानिक परिषदमा हुने मान्छे मैले एक एक भन्न, प्रधानमन्त्री को होला भन्नुहोस्, तपाईँलाई भन्न, सभामुख को, सभा
प्रधानमन्त्री को हो भने देशकै प्रधानमन्त्री हो, राजसभाको नेता मात्रै होइन ऊ, देशको प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री हो, कानुन मन्त्री हो नि त ऊ, राजसभाको नेता मात्रै होइन नि त।
अब भयो, हिजो पनि थियो, ठीक, त्यो पनि माने, हिजो थियो,
अनि सभामुख को दलबाट राजीनामा दिएर आउने हो कि होइन?
त्यो पनि माने, त्यो पनि माने, त्यो पनि माने, त्यो पनि माने, त्यो भए त भइगयो त।
अनि उपसभामुख को दलबाट अलग दिएर आउने हो कि होइन? अनि अनि त
किन बहस? तपाईँले रियालिटीमा बहस गरौँ के छ भन्ने कुरामा तपाईँको संविधानले यो लेख्छ।
त्यही त भने अब त्यो भूमिका निर्वाह गर्नु पर्यो नि।
अब तपाईँले भनेकै कुरा गर्ने हो भने म पनि तपाईँकै कुरामा भन्छु, आहा देशको प्रधानमन्त्री हुन्, मैले होइनन् भनेको छु र, मैले होइनन् भनेको छु र, देशको प्रधानमन्त्री हुन् तर तिनी राजसभाका नेता पनि हुन्। संविधानमा त्यही भन्छ नि, राजसभाका नेताबाट राजीनामा दिएका छन् र उनले होइनन्
त्यसो हो भने त अब सपना प्रधानमन्त्रीको विगत खोट्यो होइन, अब खोतल्दै अहिले अब उहाँ चाहिँ दोस्रो संविधान सभामा नेकपा एमालेबाट सभासद बन्नु भएको थियो, उहाँका विभिन्न आइराखेको छ होइन।
छ नि, हो छ, त्यो पनि हो, त्यसलाई पनि मैले नाइ कहाँ भनेको छु त, हो।
त्यसै गरी तर हिजो थिए नि, आज न्यायाधीश बन्दै गर्दा, हिजो थियो आज प्रधानमन्त्री बन्दै गर्दा हामी चाहिँ दलबाट अलग हुन सकेनौँ, त्यस्तै ढङढङ्गीबाट ग्रसित भयौँ भने त
कस्तो राम्रो सुशीलजी, तपाईँले धेरै राम्रो कुरा गर्नु, म त त्यो कुरामा सहमत छु, हुनुपर्ने त्यही हो, हामीले चाहेको त्यही हो, नेपाललाई पीडा पनि त्यही हो। हामी चाहेको एउटा पार्टीको नेता भएको मान्छे जब प्रधानमन्त्री भयो नि, त्यो राष्ट्रको देशको प्रधानमन्त्री हुन हामी चाहन्छौँ। एउटा प्रधान न्यायाधीश विगतमा सभासद होस्, सांसद होस्, जुनसुकै होस्, तर अहिले न्यायाधीश हो, न्यायाधीशै मात्रै होस् भन्ने चाहन्छौँ। तपाईँलाई म भनिदिउँ, विगतका थुप्रै सार्वजनिक महत्त्वका फैसलाहरूमा राजनीतिक पूर्वाग्रह आग्रह देखियो भन्ने कुरा पनि त टिप्पणीमा आएको थियो नि, आएको थिएन र? आयो नि। त्यो किन भयो भन्दाखेरि हामीले त्यो भने तापनि सिद्धान्त अब न्यायाधीश भइसकेपछि त विगतको कुरा गर्न भएन नि भनेर हामीले भन्छौँ, सिद्धान्त त्यो व्यवहारमा देखिएन भन्ने कुरा न हो।
हजुर,
अब नदेखियोस् भइगयो त, तपाईँले भने जस्तै अब त्यस्तो नदेखियोस्।
ल
अब प्रधानमन्त्री प्रधानमन्त्री रहन्, न्यायाधीश न्यायाधीश हुन्, कानुन मन्त्री कानुन मन्त्री हुन्, एउटा दलको झोले नहोस्, देशका हुन्।
हिजो हजुर,
म त त्यही चाहन्छु।
हिजो सर्वोच्च अदालतका न्यायाधीशहरू सिफारिस भइसकेपछि बल्खुमा तत्कालीन अवस्थामा नेकपा एमालेको कार्यालय मुख्यालय बल्खुमा थियो, बल्खुमा गएर कृतज्ञता जाहेर गरे भनेर ठुलो विवाद भएको थियो। त्यसरी नियुक्त हुँदै आउनुभएका न्यायाधीशहरू अहिले प्रधान न्यायाधीशको उसमा जाँदै गर्दा, रोल क्रममा जाँदै गर्दा यो हस्तक्षेप आवश्यक थियो। हाम्रो शब्द होइन, यो दलका आफ्नाहरू झोलेहरू न्यायाधीश बन्दैछन्, प्रधान न्यायाधीश बन्दैछन्, यिनीहरूलाई हटाउनुपर्छ भनेर आलोचना गर्नेहरूको माग पुरा भए हो कि साँच्चै न्यायालयमा विकृति थियो, अन्त्यको प्रस्थान बिन्दु सुरु भए हो कि? सरसर्ती हेर्दा सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयालहरू जुन चाहिँ वरिष्ठताको आधारमा उहाँहरूको अवसरको अवस्थालाई जुन भएको छ, यो व्यक्तिगत रूपमा नै अन्याय पाएको हो कि न्यायालयभित्र जहाँ अरूलाई त न्याय दिनुपर्छ, न्यायाधीशहरू नै अन्यायमा परेका हुन् कि?
ठिक छ, बुझेँ।
यो कुरो चाहिँ के हो, अलिक सपाट आउनु पर्यो कुरो।
त्यो सुशील सपाट आउँछ कुरा। अब कुरो के हो भने नि, हामी नेपालीहरूको एउटा यो अचम्मको चरित्र छ कि हामीसँग, हामी सेवन गर्छौँ विष अनि अजम्बरी हुने चाहना राख्छौँ कि। तपाईँले सुन्नु हो,
सुनिरहेको छु।
हामी विष सेवन गर्छौँ अनि अजम्बरी हुने चाहना राख्छौँ कि हामी सधैँ बाँचिरहौँ भन्ने चाहना राख्छौँ। अहिले दाइले भनेको कुरामा एउटा कुरामा म के पूर्ण सहमत छु भनेदेखि यो संवैधानिक संरचना नै त्यस्तो छ जसले न्यायालयलाई, न्यायपालिकालाई स्वतन्त्र राख्नै सक्दैन। यो संवैधानिक संरचना हो। यो कुरो अब मैले सुनेन भनेदेखि म दाइसँग माफी माग्छु। दाइले अहिले भन्दा मलाई साँच्चीकै खुसी लाग्यो कि, तर हामीले विगत 10 वर्षदेखि मैले अगाडि नै तपाईँलाई भने हरिकृष्ण कार्की कानुन विपरीत प्रधान न्यायाधीशमा नियुक्ति भएको हो भनेर मुद्दा गर्ने मध्येको म पनि हुँ। विश्वम्भर प्रसाद श्रेष्ठ कानुन विपरीत, कानुनै छैन, मैले भनेको होइन, प्रधानमन्त्री अर्थात् संवैधानिक परिषदको अध्यक्षको कार्यालयले हामीले लेखेर दिएको छ होइन।
बुझेँ मैले अघि।
अब त्योभन्दा ठुलो विकृति के हुन्छ भनेको अहिले दाइले मैले यो रेफरेन्स कहाँ जोड्न खोजेको भन्दाखेरि यो कुरा दाईहरू जतिको मान्छेले मैले बोल्दाखेरि त यो छोटा मुवा बढी बात हुन्छ नि, दाईहरू जतिको मान्छेले अगाडिदेखि बोलिदिएको थियो भनेदेखि सोच्थे कि अब तपाईँको प्रश्नमा आउँछु, सुन्नु न सुशीलजी, किन नसुन्नु तपाईँको
सुन्नु न, मैले मेरो प्रश्न चाहिँ जनताको चिन्ताबाट जन्मिन्छ क्या। मेरो प्रश्न सुन्ने भए त्यसो भए कालो कोट लाएर न्यायालयमा बहस किन गर्ने जब न्यायालय स्वतन्त्र छैन? जनताले न्याय कसरी पाउँछन्?
सुन्नु न सर, अब हामीलाई त समय त लिमिटेड छ होइन, तपाईँको प्रश्न बुझेको छु कि हामीले बोल्न पनि दिनुहोस् न। अब यो तपाईँको प्रश्न बुझेको छु मैले, पृष्ठभूमिमा मात्र त्यो कुरा भनेको। दाइले अहिले भनेको कुरामा दाइले भनेको कुरामा म सहमत छु।
चुरो कुरो भन्नुहोस् त।
यो संवैधानिक संरचनाले त्यो गराइरहेको छ तपाईँले भनेको कुरामा है। यो संवैधानिक संरचनाले त्यो गराइरहेको छ भन्नुको मतलब अगाडि मैले के भनेको थिएँ भन्दाखेरि विष सेवन गरेर अजम्बरी हुन खोज्ने। तपाईँको नेपाल बार एसोसिएसन के हो? दलको प्रतिनिधिहरूको संस्था हो त्यो। डिएलए के हो? दलको प्रतिनिधिहरूको संस्था हो। पिपिएलए वा पिएलए भन्ने ती संस्थाहरू सङ्गठनहरू छन्, ती के हुन्? दलको। तर प्रत्येक त्यो सङ्गठनमा आबद्ध भएको वकिलहरूले आएर यहाँ यस्तो सार्वजनिक सञ्चार माध्यममा बोल्दाखेरि चाहिँ न्यायालय स्वच्छ स्वतन्त्र हुनु पर्यो भन्छ। अब अहिले तपाईँले भनेको कुरा त के हो भन्दाखेरि हिजोसम्म दलको झन्डा र डन्डा बोकिरहेको छ, तपाईँको एउटा दलको नेताले गरेका देखिएको, हाम्रो कानुनको भाषामा प्राइमा फेसी भन्छ, त्यो पछि पुष्टि होला तर प्राइमा फेसीमा देखिन्छ ऊ अपराधी हो भनेर देखिन्छ।
प्रथम दृष्टिमै यस्तो देखिन्छ भनेर निर्गल निकाल्नुहुन्छ तपाईँहरू।
त्यसको त्यो नेता, उसको दल निकटको नेतालाई कुनै अभियोग लाग्यो भनेदेखि लाइन लागेर लास पचाएर बहस गर्न गएका हुन्छन् है।
सर, दलीय व्यवस्थामा कोही मान्छे निर्दलीय छ, कुनै दलमा लागेको छैन भन्ने कुरा नै अन्तिम मापदण्ड हुन्छ योग्यताको।
सुन्नु न, म भने त्यस्तो कुरा नगर्नु न सर। दलभित्र दलीय व्यवस्था, म तपाईँलाई एउटा कुरा भन्छु सुशीलजी, सुन्नुहोस्, दलीय व्यवस्था सभ्य व्यवस्था हो। दलीय व्यवस्था तपाईँको सुन्नु न आचरणको व्यवस्था हो, दलीय व्यवस्था अनुशासनको व्यवस्था हो।
दलमै लाग्दैमा गयो ऊ सिद्धियो।
यहाँ त के हो भन्दाखेरि अनुशासन हुँदैन, दलीय व्यवस्थामा सभ्यता हुँदैन।
मलाई एउटा कुरा भन्नुहोस् न, हामी के भनिरहेका छौँ, के भाष्य निर्माण गरिरहेका छौँ? कोही व्यक्ति कुनै दलमा लाग्ने बित्तिकै ऊ सिद्धियो, ऊ कुनै काममा काम लागेन भन्ने खालको भाष्य चाहिँ सही छ?
त्यो मैले बनाएको छैन नि त्यो भाष्य। सुन्नु न, म भन्दैछु दल सुन्नु न, तपाईँ दलमा लागेर राजनीति गर्ने हो कि तपाईँ वकालत पेसा गर्ने, तपाईँको वकिल हुँ भन्ने, अनि त्यस पछाडि टोटल्ली दलीय आचरण प्रदर्शन गर्ने, दलीय आचरण प्रकट गर्ने, त्यो गर्नु भएन नि त होइन।
बनाउने प्रयास तपाईँले उदाहरण गरिरहनु भएको छ नि। होइन, दलीय राजनीतिक
दलीय सुन्नु न, हे तेरिका सुशीलजी, दलीय उसमा लागेर दलसित आबद्ध भएर गाउँपालिकामा चुनाव लड्दा हुन्छ नि त, नगरपालिकामा चुनाव लड्दा हुन्छ नि त, संसदमा चुनाव लड्दा हुन्छ नि त, अरू थुप्रै छन् नि त राजनीति गर्ने ठाउँ।
हो, पेसागत सङ्गठनमा
त्यसैले अघि दाइले सुन्नु न, एउटा मात्रै भन्छु, अघि दाइले भनेको न्यायाधीश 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 जस्तो हुनु पर्यो, वकिल वकिल जस्तो हुनु पर्यो, डाक्टर डाक्टर जस्तो हुनु पर्यो, इन्जिनियर इन्जिनियर, पुलिस पुलिस जस्तो हुनु पर्यो।
छोटोमा
त्यो हुनका लागि के हो भन्दाखेरि आफू जो लाग्नु हुँदैन, लाग्नु हुँदैन नि, लाग्नु हुँदैन नि, लाग्नु हुँदैन नि।
दलमा लाग्नु भएन, दलमा लाग्नु भएन, दलीय आस्था बोक्नै हुँदैन, दलीय आस्था बोक्नै हुन्न।
किन बोक्ने? तपाईँ चुनावमा गएर भोट हाल्नुहोस् न।
हो, दलीय आचार आस्था विचार भयो भने चाहिँ विकृत भइहाल्छ, त्यो बाहेकको मान्छे चाहिँ सधैँ हुन्छ। हो, अन्तमा हो कि होइन भनिदिनुहोस् त।
ल तपाईँले फेरि उल्टो लाग्नुभयो कि कुरो?
उहाँको सक्नुहोस्, उहाँको सक्नुहोस् न।
सुन्नु न, त्यस्तो पुष्टि हुन त दिनुहोस्।
सक्यो उहाँको
कुरो के हो भन्दाखेरि म पुष्टि भइसक्यो त, अब म वकिल हुँ भनेदेखि वकिलको आचरण गर्नु पर्यो कि मैले काङ्ग्रेसको आचरण देखाउनु भएन कि, त्यही हो कि।
कतिखेर पुष्टि हुन्छ, भइसक्यो। ल बुझेँ, छोटोमा भन्ने हो, मेरो ब्रेकको समय भएको छिटो छोटो
तपाईँ एउटा कुरा होइन, छोटोमा विचार र आस्थाको स्वतन्त्रता हुन्छ।
हो।
विचार र आस्थालाई लागू गर्ने राजनीतिक दलहरू हुन्छन्। दलमा आबद्ध हुने फरक कुरा हो, विचार र आस्था राख्ने फरक कुरा हो।
त्यही त, कुनै विचार र आस्था अनुसार मुलुक अगाडि बढाइयो भने राम्रो हुन्छ भनेर आस्था राखी राखी उसले पत्रकारिता गर्न सक्ला, उसले वकालत गर्न सक्ला, उसले शिक्षण पेसा गर्न सक्ला, तर त्यो पेसामा दलको झन्डा रङ चाहिँ देखाउनु भएन।
सक्छ सक्छ, विचार सक्छ हो, त्यो मात्रै विचार आस्था त
यही भने हो तपाईँले, यही भने हो भने, यही भने हो,
कर्तव्य ज्यान मुद्दामा म बहस गरिरहँदाखेरि प्रजातन्त्र जिन्दाबाद भन्ने सर गएर साम्यवाद जिन्दाबाद भन्ने, मार्क्स लेनिन जिन्दाबाद भन्ने हो, त्यही भनेको के वकिल वकिल जस्तो हुनु पर्यो, वकिल वकिल जस्तो हुनु पर्यो भनेको।
हो भनेको छन् वकिल साहबहरूले, भनेका छन्, भनेका छन्। मैले त्यही भने त, तपाईँ किन तपाईँ ताते चाहिँ किन क्या, त्यही भने क्या मैले भने कि त्यही हो।
कहाँ तातेको छु म
राजनीतिक आस्था कहीँ राख्न सकिएला, तथापि आफ्नो पेसागत आचारमा चाहिँ त्यो देखाउन नदेखाउने, त्यही त भने मैले होइन।
भनेकै त्यही त हो, त्यही हो।
ल त्यसो हो भने अबको न्यायालय सुध्रिने दिशातर्फ उन्मुख छ कि छैन, यो विषय म लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ संवैधानिक परिषदले केही समय अगाडि बसेको बैठकले सर्वोच्च अदालतमा चौथौँ वरीयतामा रहनुभएका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरिसकेपछि यसमाथि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेको छ। कतिपयले यो कदमलाई स्वागत गरेका छन्, कतिपयले न्यायपालिकामाथि भएको कु भनेर टीका टिप्पणी गरिरहेका छन् भने वास्तवमा यो प्रकरणले के अब नेपालको न्यायालय शुद्धिकरण गर्ने अभियानतर्फ उन्मुख होला कि भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता एकराज भण्डारी र सत्य र न्यायको खोजी अभियानका अभियन्ता अधिवक्ता हरि कट्टेलसँग। ल एकराजी, त्यसो भने यो न्यायालय भनेको हेर्नुहोस् न, आफ्नै जन्म दिने माता पिताबाट पनि अन्याय महसुस भयो भने जाने ठाउँ हो नि त, यो अन्तिम थलो हो नि यो त होइन न्यायका निमित्त।
हो नि, हो।
अब यही थलो तपाईँ स्वतन्त्र छैन भनिरहनु भएको छ। अहिले रासोपाले भर्ना गर्यो, हिजो काङ्ग्रेस एमाले माओवादीले भर्ना गर्यो, उहाँ भनिरहनु भएको छ कानुन थिएन, केही थिएन, कार्यपालिकाले मजाले मन लाग्दै गोटी जस्तो खेलाउँछ। यो नभनिदिएर सुन्न पाए हुन्थ्यो क्या, यस्तो नभइदिए भए हुन्थ्यो क्या, नभइदिए भए हुन्थ्यो, यो हाम्रो दर्शकलाई भन्न नपरे भए हुन्थ्यो हामीले होइन।
यो नै नभइदिए हुन्थ्यो। तर सुन्नुहोस् त, वकिलहरूको कर्तव्य पनि हो। म तपाईँको कुरा यति भन्छु, नेपाल बारले पनि विगतदेखि एउटा कुरा उठाइराखेको छ। नेपाल बारले आधिकारिक रूपमा आफ्नो वक्तव्य मार्फत पनि भनेको के छ भने, हामी वकिलहरू पनि भनेका छौँ, यो संविधानमा न्यायपालिकाको स्वतन्त्र संरचना चाहिने बाधा विरोधहरू छन्, बाधा अप्ठ्याराहरू छन्,
मलाई औपचारिक भन्दा पनि वकिलहरूको चाहिँ योगदान छैन न्यायालयको विकृति भित्राउनमा, बारको चाहिँ छैन अहिले भन्नुभयो नि, किन छैन?
छ नि वकिलहरूको योगदान, त्यसलाई योगदान भन्दैन, त्यस्तो भन्न मिल्दैन। मैले हेर्छु त्यसलाई योगदान भन्दैनन्।
नकारात्मक योगदान, नकारात्मक योगदान।
सुन्नुहोस्, त्यो कुरा वकिलहरूको छ भनेर तपाईँले र मैले भन्नुभन्दा पनि सर्वोच्च अदालतले आफैले बनाएको प्रतिवेदनमा न्यायालयभित्र विसङ्गति र विकृति ल्याउनुमा न्यायाधीशहरू, कर्मचारीहरू, वकिलहरू, बिचौलियाहरू, सेवाग्राहीहरू सबै छन् भन्ने छ।
अनि सबभन्दा बढीको, सबभन्दा बढी बेन्च सपिङ कसले गर्न सहयोग गरिरहेको हुन्छ?
सबभन्दा बढी र घटी भने होइन। सुन्नु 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 होइन, बेन्च सपिङ यी सबै कुरा, भाषण भन्ने कुरा स्वयं सर्वोच्च अदालत आफैले दिएको प्रतिवेदनमै छ भनेपछि तपाईँले र मैले भन्ने कुरा अप्ठ्यारो मान्ने कुरा होइन।
हो त्यो त
हेर्नुहोस् है, यो कुरा अप्ठ्यारो मान्नुपर्ने कुनै कुरा छैन। तर कुरा के छ भनेपछि न्यायभित्र विकृतिहरू छन्, त्यसको प्रतिवेदन छ। अहिलेको प्रधान न्यायाधीश, म फेरि त्यतातिर आएँ, अहिलेको प्रधान न्यायाधीशलाई ठुलो एउटा चुनौती पनि छ, सम्भावना पनि छ।
मलाई प्रश्न राख्न दिनुहोस् न, म त्यसमा जानुभन्दा अगाडि न्यायालय शुद्धिकरण अभियानमा आफ्नो विकृति चाहिँ अन्त्य नगरौँ, अरूको विकृति अन्त्य होस्, त्यही चाहे होइन तपाईँ हामी सबैले होइन न?
सबैको विकृति अन्त्य गर्नुपर्छ
सुन्नु न, सेवाग्राही के चाहिन्छ, दुई चारवटा अथवा पहुँचको आधारमा घुसको आधारमा पनि म जित्न पाए हुन्थ्यो, जे भए पनि म जित्न पाए हुन्थ्यो, सेवाग्राहीको चाहना चाहिँ हुन्छ होइन त।
हो।
वकिल साहबहरूको अहिले फीका कुराहरू आइराखेका छन्, सेवा शुल्कका कुराहरू आइरहेका छन्, अब के गर्ने, कहाँ तोकेर हुन्छ भनेर तपाईँहरू आफ्नो ठाउँमा उफ्रिनुहुन्छ होइन त। बेन्च सपिङमा सहयोग गर्ने श्रीमान भनेर वकिल साहब बोल्नुहुन्छ भन्ने कुरो बाहिर आउँछ। गनेर होइन, नोट जोखेर लिइन्छ त्यहाँ। 1 करोड हुनलाई 17.5 किलो भयो भने 1 करोड हुन्छ रहेछ नयाँ नयाँ नोट। वरिष्ठ वकिलहरूबाटै सुन्न पाइयो, गन्नै भ्याइँदैन नि। 1 करोड जोख्ने हो, नयाँ नयाँ हजार हजारको नोट ल्याउने हो, 17.5 देखायो भने ठ्याक्कै 1 करोड छ, एक पनि तलमाथि हुँदैन भनेर वकिल साहबहरू भन्नुहुन्छ हामीलाई।
अनि यस्तो विकृतिको चाङमा बालेन चाहिँ रासोपाको फलानु चाहिँ यो यसरी नियुक्त गर्यो, त्यस कारण यो मात्रै सचिनुपर्छ भन्नुको अर्थ चाहिँ आफ्नो विकृति यथावत रहोस्, आफ्नो मोजमजा रहिरहोस्, निरन्तरता होस्, अरू मात्रै सचिउन् भन्ने आग्रह हो कि होइन?
तपाईँले बहसलाई अलिक बङ्ग्याउन थाल्नुभयो, त्यसरी बङ्ग्याउन हुँदैन।
सिधा सिधा कुरा सोधेको मैले।
होइन होइन होइन, त्यसरी बङ्ग्याउन हुँदैन। संविधानको संरचनाको बारे कुरा गरेको, अरू कुरा होइन। यो अहिले रासोपा मतलब अहिले रासोपाको मैले उदाहरण दिएँ, हिजो काङ्ग्रेसको त्यही थियो, काङ्ग्रेसै काङ्ग्रेस, एमालेको त्यही थियो, सबैको, हजुर माओवादीको सबैको त्यही थियो।
विकृति त्यहाँ मात्रै छ, वैश्विक विकृति त्यहाँ मात्रै छ,
सुन्नुहोस् है, सुन्नुहोस्, म भन्छु
वैश्विक संवैधानिक परिषदमा मात्रै छ विकृति, यसको संरचना मात्रै छ विकृति।
त्यस्तो होइन नि, पख्नुहोस् न, त्यस्तो जवाफले होइन। हामी त जनता समक्ष हामी बोलिरहेछौँ।
त्यही सोध्या, जनताकै प्रश्न सोध्या
संवैधानिक संरचनाले न्यायपालिकालाई स्वतन्त्र बनाउन अलि सकेका छैन, त्यहाँ छलफल गरेर बनाउनुपर्छ भन्ने सबैले अनुभूति गरेको कुरा हो। तर फेरि मुख्य कुरा तपाईँले चासो दिए जस्तै व्यक्तिमा पनि निर्भर गर्छ। यदि अहिले जुनसुकै ठाउँबाट नियुक्ति भएको प्रधान न्यायाधीश यसो है, अब यदि राम्रो हुनुभयो भने उहाँलाई कस्तो राम्रो एउटा सम्भावना, यसमा पोजिटिभ कुरा छ, 6 वर्ष पुरा कार्यकाल काम गर्ने उहाँलाई अवसर छ। यदि उहाँले त्यो कामलाई राम्रोसँग गर्नु, पहिला योजना बनाउनुहुन्छ, पहिला त 6 महिनाका आए, 6 महिना 1 वर्षकाल त के योजना बनाउनु, 6 वर्षकाल त अब आफूले न्यायालयभित्रको विसङ्गति विकृतिलाई हटाएर स्वच्छ न्यायपालिका बनाउनको लागि संविधानको संरचना पनि बाधा होइन रहेछ है, राम्रो पात्रले राम्रो काम गरेपछि गर्न सकिने रहेछ भन्ने कुरा देखाउने सम्भावित हो। यो वास्तवमा सक्ने हो भनेपछि योजना आज नियुक्ति बल्ल अझै भएको छैन, सिफारिस मात्रै भएको छ, अहिले भएको छैन, सक्नुहुन्न कसरी भन्नु मैले?
सक्नुहुन्छ? एकजना प्रधान न्यायाधीशले सच्याउन चाहनु भयो भने मेरो प्रश्न, मेरो होइन मेरो प्रश्नको गम्भीरता अलिक बुझिदिनु होला है, तपाईँहरू त्यही क्षेत्रमा हुनुहुन्छ।
फेरि भन्नुहोस् त, तपाईँ कस्तो चाहिँ गम्भीरता रहेछ।
मैले चाहिँ के भने हो भने यहाँ एउटा संवैधानिक परिषदको संरचना अथवा त्यहाँ गर्ने केही हस्तक्षेपले मात्रै समग्र न्यायालय विकृति भयो हो कि त्यहाँभित्रका तपाईँहरू भन्छ नि लेगल फ्र्याटर्निटी भन्नुहुन्छ क्यारे नि तपाईँहरू होइन, विभिन्न खालका अवयवहरू हुन्छ नि त्यहाँ, सेवाग्राहीको जुन खालको मानसिकता हुन्छ, वकिल साहबको जुन खालको भूमिका हुन्छ, वरिष्ठतम भनिएका वकिल साहबहरूले जे जस्तो भूमिका खेलिरहनु भएको छ अहिले न्यायालयभित्र भनिएको छ, घुस, बेन्च सपिङ होइन, यो चाहिँ कतिको हो? यसलाई एकजना व्यक्तिले रोक्न चाहेर रोकिन्छ अथवा संवैधानिक परिषदको संरचना फेर्दामा यो कुरा रोकिन्छ?
त्यो दुईटा रहेछ। अब तपाईँकोमा सैद्धान्तिक हेर्नुहोस्, त्यो दुईटा कुरा हुन्छ।
यो कुरा रोकिन्छ?
संस्थागत नै मुख्य कुरा हो, पात्र सेकेन्ड कुरा हो, तर पात्रले चाहे पनि हुन्छ। हाम्रो न्यायिक परम्परामा एकजना पुराना हरिप्रसाद प्रधान भन्ने न्यायाधीशको खुब लिइन्छ नाम, उनले पञ्चायतकालमा पनि धेरै हदसम्म राम्रो काम गरेका थिए भन्न सकिन्छ। संस्था राम्रो थिएन त्यो बेला, तर व्यक्तिले, त्यस कारण अहिले पनि तपाईँले भने जस्तै राम्रो व्यक्ति आएपछि पूर्ण रूपमा सुधार गर्न नसक्लान्, तर अपेक्षित केही राम्रा काम गरे भने त राम्रो हुनसक्छ नि। त्यो कुराको दृष्टान्त पछिल्लो चरणमा मान्छेहरू केमा आयो भने संस्थाभन्दा व्यक्ति प्रधान बनेर आए। जस्तो उदाहरणको लागि तपाईँको जेनजी आन्दोलनको बेला पनि पार्टी गलत भन्ने भन्दा पनि पार्टीको नेतृत्व गर्ने नेता गलत भन्ने किसिमले व्यक्तिलाई र पात्रलाई जुन बनाएर आए नि, अहिले पनि यदि पात्रले चाहने हो भने हेर्नुहोस् है, यदि अहिलेको नियुक्त भएका प्रधान न्यायाधीशले राम्रो काम गर्ने हो भने 6 वर्षको समय हो, पर्याप्त योजनाहरू बनाएर धेरै हदसम्म अगाडि ल्याउन सकिन्छ, बढ्न सकिन्छ। साथसाथै उहाँले के पनि भूमिकामा ध्यान दिनुपर्छ भने संविधानमा पनि यदि न्यायालयको स्वतन्त्रताको लागि कहीँ संरचनाहरू चेन्ज गर्नुपर्ने छ भने सिफारिस गर्ने, बोल्ने, लबिङ गर्ने, राजनीतिक तहमा त्यो लैजाने, किनभने स्वतन्त्र न्यायपालिका त सबैलाई चाहिने हो नि, जनतालाई चाहिने हो, देशलाई चाहिने हो, राष्ट्रलाई चाहिने हो नि त।
हुन्छ हुन्छ, हस् हस्।
त्यसको लागि हामी सबै लाग्नुपर्छ भन्ने।
हरिजी, हिजोको न्यायालयभन्दा अबको आजको न्यायालय आजबाट अब पृथक देख्न पाउँछन् आम जनताले?
तपाईँले त्यहाँ एउटा महत्त्वपूर्ण कुरा थप्नु भएको छ। न्यायाधीशले चाहँदैमा सबै अरू एलिमेन्ट्सहरू चाहिँ, अरू फ्याक्टर्सहरू चाहिँ खराब भइदियो भने न्यायाधीशले चाहँदैमा न्यायालय स्वतन्त्र निष्पक्ष हुन सक्छ त, न्याय सम्पादन राम्रो हुन सक्छ त भन्ने एउटा गम्भीर प्रश्न छ यहाँ। यो भएको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि अन्तिम फैसला गर्ने चाहिँ वकिलले जति कचकच गरे पनि वा वकिलले अन्य तरिकाले अनुचित प्रभाव पार्न खोजे पनि फैसला गर्ने त न्यायाधीश हो। जति प्रभाव पारे पनि त्यो प्रभावमा पर्दैन भनेदेखि त न्यायाधीश त बच्यो नि त, भनेको राम्रो काम गर्न सक्यो नि त। तर अब यहाँ तर एउटा कुरा छ कि त्यो न्यायाधीशले राम्रो काम चाहिँ गर्ला, फैसला त मेरो हातमा छ नि भन्ला, वकिलको जतिसुकै अनुचित प्रभाव, अवाञ्छित गतिविधि what ever जेसुकै होस् भए पनि, तर त्यो न्यायाधीशले एउटा कुरा चाहिँ के चाहिँ हेर्छ त भन्दाखेरि ऊ न्यायाधीशको पदमा रहने र नरहने कुरा कार्यपालिका र संसदसँग रिलेसन राख्छ। त्यसैले अहिले तपाईँले सोधेको प्रश्नमा त्यो वकिलहरूले कचकच गर्ने वा वकिलहरूले अनुचित प्रभावमा पार्ने, वकिल वा अन्य इलिमेन्ट्सहरूले चाहिँ अवाञ्छित क्रियाकलापहरू गरेर न्यायाधीशलाई चाहिँ नराम्रो गर्न लगाउने जुन गतिविधिहरू छ, त्यो गतिविधि गर्ने कुरालाई निस्तेज गर्ने, पेसिफाई गर्ने काम संसद र सरकारबाट हुनुपर्छ। भनेको राम्रो गर, राम्रो गर्यो भनेदेखि तिमीले सधैँभरि संरक्षण पाउँछौ हामीबाट भन्ने एहसास, त्यो मनोवैज्ञानिक एहसास भयो भने, मैले अगाडि भनिदिइसकेँ, सुन्नु न, म भनिदिइसकेँ, हेर्नुहोस्, वकिलको भूमिका राम्रो भएको थियो भनेदेखि 50-60% विकृति त आफै त्यहाँ तपाईँको हटेर जान्छन्।
वकिलको भूमिका चाहिँ कतिको हुन्छ स्वतन्त्र न्यायपालिका निर्माण गर्नलाई?
कसरी भन्दाखेरि मैले अघि तपाईँलाई भन्ने, एउटा अपराधी भनेर प्राइमा फेसीमै देखिएको मान्छेको पछाडि चाहिँ तपाईँको पालै पाइँदैन, त्यहाँ खचाखच हुन्छ, बेन्च भरिन्छ, होइन?
त्यो त तपाईँहरूको व्यवसाय भनिन्छ नि।
अब सुन्नु न सर, तर मैले अगाडि भने कानुन र संविधान विपरीत हरिकृष्ण कार्कीको नियुक्ति हुँदा अर्थात् प्रधान न्यायाधीश बनाइँदा, त्यस्तै अरू दुईजना बनाइँदाखेरि रिट हालेको कुरा धेरै वकिलहरूलाई थाहा थियो, बार आएन नि त बहस गर्न, विधिको शासन भनेर चिच्याउने, अनि विधि विपरीत प्रधान न्यायाधीश नियुक्ति गर्दा बार आउनु पर्दैन, बारको प्रतिनिधि आउनु पर्दैन, अनि बालकृष्ण खानकोमा त गयो त लाइन लागेर, होइन? हो, त्यस कारणले गर्दा अहिले तपाईँले भनेको कुरा के भने वकिलको के भूमिका रहन्छ भन्दाखेरि
मुख्य भूमिका वकिलको रहँदो रहेछ होइन?
होइन। अब म चाहिँ फेरि कुरा चपारा गर्दिनँ, एउटा कुरा भनिदिन्छु। अघि तपाईँले 1 करोडको तौल कति हुन्छ भन्दा 17.5 हुन्छ भनिदिनु भयो, त्यति मात्र होइन, न्यायाधीशलाई हामी घुस खुवाउँछौँ र न्यायाधीश घुस खान्छन् भन्ने शम्भु थापा होइन नि वरिष्ठ अधिवक्ता। अनि त्यो बार एसोसिएसन कहाँ थियो शम्भु थापाले त्यो भन्दा? शम्भु थापा को हो? माइबाप हो शम्भु थापा? गडफादर हो वकिलहरूको? अब त्यो परिषद भन्ने छ वकिलहरूलाई नियमन गर्ने, त्यो परिषद कहाँ थियो? एउटा साना झिना मसिना उसमा लगेर जुनियर वकिलहरूलाई लगेर ठेङ्गाइराखिरहेछ। अनि शम्भु थापाले वकिल घुस खुवाउँछन् न्यायाधीश घुस खान्छन् भन्दाखेरि त्यो अपराध होइन, त्यो त्यसलाई अनुसन्धान गर्नु पर्दैन हो। त्यस कारणले गर्दा बार कसको हो भन्दाखेरि माइट is राइटको हो बार, त्यो परिषद कसको हो भन्दाखेरि माइट is राइटको हो।
जसको लाठी उसकै भैँसी।
त्यस कारणले गर्दा वकिलहरू सङ्लिने हो, शुद्ध हुने हो भनेदेखि त
अब वकिल साहबलाई चर्को प्रश्न सोध्न नमिल्ला, भोलि फेरि आफ्नै मुद्दा पऱ्यो भने कसैले नहेर्ला भनेर डराउँदो रहेछन् पत्रकारहरू पनि होइन?
होइन होइन सर, यस्तो कुरा
तर कुरो चाहिँ सत्य बोल्नुपर्छ क्या। वकिल सुन्नुहोस् त, तपाईँहरूको कुरो आम जनताले धेरै, तपाईँहरूका आफ्ना शास्त्र तपाईँहरूले बुझ्नुहोस्, आम जनतालाई न्याय चाहियो। न्यायको प्रतिमूर्ति भनेको कालोपट्टि यहाँ बाँधेको तुला लिएर बसेको होइन त, यस्तो होइन।
हो।
उनले केही देख्दैन न्यायाधीशले, जे तथ्य छ जे सत्य छ त्यही विद्वान कानुन व्यवसायीले भनेअनुसार उनले ग्रहण गर्ने हो कि होइन? उनले न झ्यालबाट हेर्छन् न टेलिभिजन हेर्छन्। मिडिया ट्रायलले हामीलाई प्रभाव पर्यो भन्नुहुन्छ कि न्यायाधीशहरू? होइन, पर्दैन मिडिया ट्रायलले केही पनि प्रभाव।
किन के प्रभाव पर्नु?
उहाँको आँखा बाँधिएको छ, केही देख्नुहुन्न। विद्वान, तपाईँहरूलाई विद्वान भनिन्छ कि होइन? विद्वान कानुन व्यवसायीले जे जे ल्याउँछन् तथ्य प्रमाण जे ल्याउँछन् त्यसको आधारमा त्यही होइन न्यायाधीशको काम, त्यही हो कि होइन न्यायाधीशको काम?
त्यो तपाईँहरूलाई विद्वान भनिन्छ क्यारे नभन्नुहोस् न, हामी विद्वानै हो नि, विद्वान त पढेकै मान्छे हो नि,
तर एकैछिन सुन्नु, विद्वानै त्यो त देखिया छ नि, देखिया छ, त्यो त हुनुहुन्छ, विद्वानै हुनुहुन्छ।
भनिन्छ सोकल विद्वान होइन नि हामी।
कुरो चाहिँ के हो भने तपाईँले अघि एकजना व्यक्तिको नामै लिएर भन्नुभयो, उहाँप्रति आग्रह प्रभाव छैन, तर श्रीमान भनेपछि लौ मलाई 5 करोड आउने भयो यो मुद्दामा भनेर जब त्यहाँ न्याय सम्पादन हुन्छ भनिन्छ, सुन्दा नि उदेक लाग्छ। श्रीमान भनेपछि 5 करोड रे के, श्रीमान भनेपछि 10 करोड रे फेरि भनिन्छ। अनि हामी चाहिँ अघि यहाँले भने त ठिक छ, तपाईँले अहिले सैद्धान्तिक विषय जे राख्नुभयो तपाईँ सैद्धान्तिक राम्रो राख्नुभयो, गजब। तर हामीलाई चाहियो चाहिँ न्यायालय शुद्धिकरणका लागि हरेक अवयवमा भएको विकृतिको अन्त्य चाहियो हो हामी नेपालीलाई। ल त्यति हो कुरो, कसरी गर्ने त्यो चाहिँ भनिदिनुहोस् भने।
अब त्यसको लागि धेरै फ्याक्टरहरू छन्। पहिलो कुरा सिस्टमको कुनै पनि कुरा छ, किनभने सिस्टमले नै व्यक्तिलाई परिचालन गर्छ। दोस्रो कुरा पात्र पनि राम्रो हुनुपर्छ, त्यो पनि हो। पात्र र पद्धतिको मेल खानुपर्छ,
तलबाट सुरु गरौँ न, वकिल साहबहरूको सेवा शुल्क तोकिदिउँ, उहाँहरू करको दायरामा आउनु भएको छैन हेरौँ,
गर्नुपर्छ नि। तपाईँले भने कुरा ठिक हो।
डाक्टरकोले 900 हजारभन्दा बढी लिन नपाइने,
कुरो के छ भने अहिले जनतालाई
वकिल साहबहरू पर्सेन्टेजमा खाइदिने।
न्याय हो, न्याय महँगो भएको छ, किनभने राज्यले पनि बढी पैसा लिने गर्छ, कोर्ट फी लगायतका कुराहरू। न्याय त वास्तवमा जनतालाई निःशुल्क दिनु पर्थ्यो होइन, राज्यले पनि धेरै पैसा लिने गर्छ मुद्दा हेरे बापत जनताबाट। अर्को कुरा के भने वकिलहरू पनि तपाईँ के भने फिस तोकिया हुँदैन, अरू जस्तो तोक्नुपर्छ त्यहाँ पनि भन्ने कुरा पनि बहसहरूको रूपमा आएका छन्। त्यो पनि किनभने मार पर्ने त जनता हो नि, जनता सेवा गरे मार पर्ने, त्यो पार्ट पनि महत्त्वको छ। त्यो बारेमा पनि छलफल गरेर एउटा दायरामा ल्याउनुपर्छ भन्ने तपाईँको कुरा हो, मेरो कुरा पनि हो, सबै कुरा त्यो गर्नुपर्छ वास्तवमा। त्यसपछि आएर न्याय छिटो हुने, जस्तो 10औँ वर्ष 15औँ वर्ष लागेर जीवनभरि एउटा मान्छे मुद्दा लडिराखेका हुन्छ, त्यसलाई छिटो छरितो न्याय गर्न के गर्ने? यदि जनशक्ति पुगेको छैन, सर्वोच्च अदालतमा अहिले संविधानले 20 जना न्यायाधीश भन्छ भने अलि अब सर्वोच्च अदालतमा हेर्नुहोस् हजारौँ कति हजार मुद्दाहरू छन्, हेर्नुहोस् न 5-6 वर्षका मुद्दाहरू अहिले लाइनमा लागिरहेका छन् होइन, त्यत्रो मुद्दाहरू छन्, हजारौँमा छन्, लाखमा छन् भने त्यसको लागि किन 20 जना मात्रै न्यायाधीश मान्छे छैनन्?
लाखमा छन् अहिले।
अर्को 20 जना 40 जना जति हुन्छ त्यसको भौतिक कुराहरूलाई बढाएर छिटोभन्दा छिटो त्यहाँ फुर्सद गर्न सक्नु पर्थ्यो।
होइन, त्यो धेरै त नभ्याएर होइन, अल्झाउँदै फाइदा हुने फेरि सबैलाई, वकिलदेखि लिएर प्रधान न्यायाधीशसम्म केसम्म सुनिन्छ बाहिर भने केही त्यस्ता हाई प्रोफाइल मुद्दा त्यो आफ्नो कार्यकालमा नहेरिदिए बापत प्रधान न्यायाधीश अथवा न्यायाधीशहरूलाई सम्बन्धित पक्षले आफ्नो कार्यकाल सिद्धिएको दिन करोडौँका प्राडो र पजेरो घरमा पुर्याइदिन्छ सम्म सुन्नुपर्छ यी कानले।
त्यो दुइटै छ त्यसका।
किन होला त्यस्तो?
अब सुन्नु नपरोस्,
अब त्यसो
मुद्दा फैसला गरिदिएर होइन, मुद्दा नहेरिदिएका कारणले।
भएर त्यो सर्वोच्च अदालतले निकालेको जुन प्रतिवेदन छ नि, अहिलेको प्रधान न्यायाधीश जब नियुक्तिको सङ्घारमा हुनुहुन्छ, भर्खरै सिफारिस भयो, अब जो प्रधान न्यायाधीश भए पनि त्यो जुन प्रतिवेदन छ त्यो पहिलो रूपमा कार्यान्वयन गरेर जाने र त्यसलाई न्यायालयमा हुने विकृतिहरूलाई चाहिँ अन्त गर्न लागि लाग्नुपर्छ। त्यो नै एउटा महत्त्वपूर्ण
अब कार्यपालिकाको छायामा परेको एउटा प्रधान न्यायाधीश त्यसो कसरी गर्ला? अघि तपाईँले पुष्टि गरेर देखाइदिनु भयो त फेरि हिसाब गरेर।
अब यस्तो छ कार्यपालिकाको पनि यस्तो। त्यसो भएर त हामीले पात्रको कुरा गऱ्यौँ नि, सिस्टम र पात्र दुईटा अन्तर सम्बन्धित हुन्, तर सिस्टम खराब हुँदा हुँदै पनि कहिले राम्रो पात्र आइदियो भने त्यसले तुलनात्मक रूपमा राम्रो गर्न सक्छ, गरौँ भन्ने इच्छा शक्ति भएको मान्छेले गर्न सक्छ र गर्नुपर्छ। र साथसाथै पद्धतिलाई पनि सुधार गर्नेतिर बहस छलफल गरेर, किनभने यो संविधान संशोधन गर्नुपर्ने कुरा पनि उठिराखेको छ अहिले। संविधानको यो विषयमा संशोधन गर्नु पर्ला नि त, यो पनि त अहिलेकै सरकारले अब हामी संविधान संशोधन गर्छौँ भनिरहेछ भने यो विषय पनि त बाधक भएपछि यसलाई पनि त संशोधन गर्नु पर्यो, यो पनि अगाडि बढ्ला।
हो ल म आउँछु।
जे होस् न्यायालय मात्रै होइन, तपाईँको न्यायालय भयो, तपाईँको संसद पनि त्यत्तिकै रूपमा अप्ठ्यारो स्थितिमा छ। विगत हेर्दाखेरि हेर्नुहोस्, संसदको अधिवेशनहरू बसे एउटा पनि विधेयक पारित गर्दैनन्, त्यसलाई पनि क्रस गरेर गर्नु पर्यो।
अब यो प्रधान न्यायाधीश त संसदीय सुनवाईबाट पारित अनुमोदन भइहाल्नु होला, किनभने त्यहाँ जुन सरकारले नियुक्ति गरे हो होइन त्यो भइहाल्छ होइन।
त्यो त विगतमा गरिराखेको छ होला,
मेरो प्रश्न अघिदेखि सोध्या सोधेछु, जवाफ आउँदैन दुवैजनाबाट।
भन्नु न के प्रश्न के छ त्यस?
हिजोको विकृतमय न्यायालय भन्नेको थियो नि त, काङ्ग्रेस एमाले आफ्ना व्यक्तिहरू भर्ना गरे भन्ने थियो होइन, कार्यकर्ता झोले होइन।
त्यो निरन्तर।
अब यो सिद्ध्या हो, अब नयाँ दिशातर्फ उन्मुख भएको हो अदालत न्यायालय।
एउटा अगाडि दाइले पनि भन्नुभयो, यो परम्परागत रूपमा जुन एक प्रकारको ट्रेडिसनको कन्टिन्युएसन थियो, त्यो ट्रेडिसनको कन्टिन्युएसनलाई यहाँ ब्रेकअप चाहिँ गरियो है।
कुन ट्रेडिसनको हो त्यो त अघि नै भनिसक्यो नि, पहिलो वरिष्ठतमलाई दिनुपर्ने, चौथोलाई दियो सिद्धियो।
यो सुन्नु न, त्यही त नि, सुन्नु न, अब तपाईँ फेरि काटिहाल्नुहुन्छ।
अब सोध्नु परेन त प्रश्न उठ्यो,
त्यही त त्यो अहिलेसम्म चलिरहेको ट्रेडिसनलाई चाहिँ भङ्ग गरेको आधारबाट हेर्दाखेरि केही गर्न खोज्या हो कि भन्ने लाग्छ। तर मैले अगाडि नै भने
के गरे भए चाहिँ सही हुन्थ्यो?
त्यही यही गरेको चाहिँ त्यो राम्रो कामको लागि हो कि भनेको, मैले यो गरेको चाहिँ
सबभन्दा राम्रो चाहिँ सपना प्रधान मल्ललाई नियुक्त गरे भए हुन्थ्यो कि, अथवा स्पष्ट मेरिट के कहाँ नगएर हुन्छ भने अब जानै पर्छ नि।
त्यो पात्रमा नजाउँ, पात्रमा नजाउँ,
म रहरले गइरहेको छु र भने, म त रहरले गइरहेको छैन नि।
ठेलेर तपाईँ त्यहीँ पुर्याउने त हामीलाई हो।
कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई नै बधाई आइराखेको थियो। धेरैले चाहिँ वरिष्ठतम पनि हुनुहुन्छ, योग्य पनि हुनुहुन्छ होइन।
कसलाई नियुक्त गर्दा ठिक हुन्थ्यो भन्ने तपाईँको प्रश्न हो। ल मैले बुझेँ। ल मेरो विचारमा अब अगाडि तपाईँले यो राजनैतिक लेप लागेका, राजनैतिक कलर भएका मान्छेहरूको जुन कुरा हामीले चर्चा गऱ्यौँ नि त, न्यायालय चाहिँ स्वतन्त्र हुनको लागि त कमसेकम राजनीतिबाट टाढा, उहाँ त सांसदै बनिसकेको मान्छे हो नि त एमाले, होइन? सांसद भनेको लामो समयसम्म कार्यकर्ता झन्डा डन्डा लिएर हिँडेको मान्छे हो।
त्यो चटक्क छोडेर आफ्नो नयाँ पेसा व्यवसायकोमा नैतिकता देखाउन मिल्दैन, मिल्दैन, नैतिकता देखाउन मिल्दैन, त्यसो गर्नु मिल्दैन नि।
त्यसैले त्यो दृष्टि ए सर के छोड्ने भन्ने हुन्छ, छोड्ने भन्ने हुँदैन के सर, छोड्ने भन्ने हुँदैन के सर। तपाईँ लामो समयसम्म सेफ्टी ट्याङ्कभित्र बसेर निस्किसकेपछि जति नुहाए पनि त्यसको स्मेल आइरहन्छ के।
सेफ्टी ट्याङ्क हो र तपाईँको यो बिम्ब कहाँ मिल्यो क्या? तपाईँ लजिकल फ्यालासीको प्रयोग नगर्नुहोस् न।
ए सर अब सुन्नु न, अब एउटा कुरा ठिकै छ, तपाईँ त्यसलाई तपाईँ जे रूपमा लिनुहुन्छ, अहिलेसम्म नेपालमा भएका तपाईँको अहिले मलाई समय दिनुहुन्छ भनेदेखि 5 मिनटभित्र म 1000वटा अपराध भनिदिन्छु, त्यो दलले गरेको छ।
यहाँ एउटा राजनीतिक दलबाट संविधान निर्माणमा योगदान गरेको पनि तपाईँ एउटा अभियानमा हुनुहुन्छ भन्दै जानुहोस्, मेरो प्रश्नको जवाफ दिनुहोस् अहिले चाहिँ।
होइन न, सुन्नु न, अब त्यो सेफ्टी ट्याङ्कतिर किन त्यो बिम्बको प्रयोग गरेको भन्दा
तपाईँ एमालेको पूर्व सभासद प्रधान न्यायाधीश भएर कायम मुकायम न्यायाधीश भएर बस्नु भएको छ,
होइन न, उहाँलाई भनेको होइन मैले, त्यो दलीय प्रणालीमा दलले बोल्नु त हजुर
तपाईँ दलप्रति यति पूर्वाग्रह किन? दलप्रति यति धेरै पूर्वाग्रह किन? कुनै दलमा राखेर कुनै सुन्नुहोस् न, दोस्रो संविधान सभामा सपना प्रधान मन्त्रीले मल्लले
कारणै भनिदिइसक्यो, तपाईँ नसुन्ने कारण त सुन्नुहोस् न। अहिले मलाई 5 मिनट समय दिनुहोस्, 1000वटा। अब सुन्नु न, किन पूर्वाग्रहको एन्सर दिँदैछु म तपाईँलाई,
सभासद भएर काम गर्नुभयो, संविधान निर्माणको लागि योगदान गर्नुभयो, तपाईँ भन्नुहुन्छ सेफ्टी ट्याङ्की।
उहाँतिर नजानुहोस् न। पहिलो प्रश्न त एउटा प्रश्नको उत्तर त सुन्न दिनु हो, म भन्दैछु तपाईँले मलाई 5 मिनट पनि पर्दैन, 3 मिनट समय दिनुहोस्, म 1000वटा दलले गरेका, सुन्नु, 3 मिनट समय दिनुहोस्, दलले गरेका 1000वटा अपराध भनिदिन्छु प्रमाणसहित।
सेफ्टी ट्याङ्की कसरी हो? 3 मिनट धेरै हुन्छ, थोरै। के प्रतिनिधिमूलक भन्नुहोस्, प्रतिनिधिमूलक भन्नुहोस्,
अब त्यो अपराध गर्ने सेफ्टी ट्याङ्क नभए के हुन्छ?
प्रतिनिधिमूलक भन्नुहोस् न, प्रतिनिधिमूलक भन्नुहोस्
हजुर, बालुवाटारको जग्गा, खरबौँको जग्गा कसले खाएको, कसले खाएको, कसले खुवाएको?
ल। सबै दलले
तपाईँको उहाँ सर्दु जलाधार, सुन्नु सुन्नु, हामीले सर्वोच्चमा मुद्दा गरेर त्यही अदालतबाट अगाडि सर्दु जलाधार क्षेत्रको जग्गा व्यक्तिको हो भनेको मुद्दा फैसलालाई उल्टा सुन्नुहोस् सुन्नु न, के रे के
अनुसन्धान कसले गरेको, जेल पनि हाले कसले? यो देशमा सबै कसैले हामीले मात्रै गरे नभन्नु न हरिजी, तपाईँ फेरि तपाईँ मात्रै गरे हो, तपाईँहरूले मात्रै जम्मै काम गरे यो देशमा, अरू जम्मै लुट्ने लुटिने, सबै लुट्ने।
करोडौँ मुद्दा फैसला भयो होला सर, अदालत स्थापना भएपछि मैले करोड फैसला गराएँ भनेको छैन नि।
फैसला त अदालतले गरेको छ नि त, फैसला त अदालतले गरेको छ नि त।
फेरि के भन्नु, तपाईँले सुनेकै त छैन,
तपाईँहरू भन्नुहुन्छ हामी एउटा अभियानमा हो, अभियानमा लागेले मात्रै जम्मै काम गरे हौँ, त्यो पनि होइन।
तपाईँ सुन्ने त गर्नु सर, सुन्नुहोस् न।
तपाईँलाई रोकेँ, अघिदेखि तपाईँ कुरा सुनिरहेको छु म एकराजीले अन्त्यतिर छौँ कार्यक्रमको। ल मैले अघिदेखि सोधिराखेँ भनेको आम जनताले विश्वास गर्ने न्यायालय हुन्छ हुँदैन अब?
यही सिस्टममा त हुँदैन।
किन? कुन सिस्टम चाहिन्छ?
हो, संविधान मैले अघि नै भने नि, स्वतन्त्र न्यायपालिका संविधानको प्रस्तावना भनिसकेपछि न्यायपालिकाको संरचना पनि त्यसतर्फ उन्मुख हुने बनाउनुपर्छ।
कस्तो सिस्टम चाहिन्छ?
विगतको 10 वर्षको हामीले अभ्यास गऱ्यौँ, त्यो अभ्यासले न्यायपालिका स्वतन्त्र हुन सकेको अनुभूति जनतालाई हुन सकेको छैन।
अलि 20को 19 हुने भन्छ नि नेपालीमा, हुन्छ अब?
नै 20को 19 पनि यसमा त कसरी हुन्छ, किनभने संविधानले गरेको प्रावधान गर्नै पर्यो, अघि मैले भनिसकेँ। तर एउटा कुरा भनिरहेको छु, सकारात्मक कुरा पनि हामीले गर्नुपर्छ, त्यो भनेको पात्रमा पनि भर पर्छ। अहिलेको पात्र यदि राम्रो हुनुभयो भने, न्यायपालिकाको लिडरसिप नेतृत्व राम्रो भयो भने त्यसले धेरै हदसम्म प्रभाव चाहिँ पार्छ। त्यो चाहिँ हो, त्यो व्यक्तिगत रूपमा हो, तर त्यो स्थायी समाधान होइन। स्थायी समाधान पद्धति हो, पद्धतिलाई संविधानले गाइड गर्छ। संविधानमा पनि केही खराबीहरू छन्, संविधान संशोधनको प्रश्न उठिरहेछ, सिङ्गो सिस्टमको कुरा पद्धतिको कुरा उठिरहेछ, यसबारे पनि सोच्नु जरुरी छ। यही अहिलेको कुरा त के भयो र, ए बहादुर गयो, बी बहादुर आयो, सी बहादुर आयो, अर्को आयो, अर्को आयो, यसले खास ठुलो तात्विक भिन्नता गर्दैन।
ल हरिजी, अब आफ्नै न्यायालय जलाउनेहरूलाई पनि न्याय गर्नु पर्ला। आफैभित्रका विकृति अघिदेखि आइरहेछ, हरिकृष्ण श्रीमानजी हुँदाखेरिको आएको कुराहरू अहिलेसम्म सम्बोधन भएको छैन, त्यसलाई गर्नु पर्ला होइन? त्यो भारी बोकिरहेको छ न्याय होइन?
एकदम एकदम एकदम।
यो गरिमा सुधार्नका निमित्त अहिले पनि धेरै कुराहरू आए होइन, कसले के गर्नुपर्छ भन्ने कुरामा सबैको एउटै चाहना के छन्, आफू नसुध्रियो अरू सुध्रेको देख्न पाऊँ। त्यो बाटो त होला त छैन भनेको अहिले पनि अब जे हामी अपेक्षा गरिरहेका छौँ, यो सरकारले जनताको झन्डै 2/3 अभिमत ल्याएको सरकारले जुन एउटा एक खालको पहल लिएको छ, यो पहलले पनि अपेक्षित रूपमा न्यायालय सुध्रिँदैन, उहाँको तर्क रह्यो।
अघि दाइले भनेको एउटा कुरासँग म पूर्ण सहमत छु। यही संवैधानिक संरचनाभित्रबाट त्यसमा एउटा कुरामै विमति राख्छु म फेरि। उहाँले संशोधन भन्नुभयो, म खारेजी भन्छु है।
के के को खारेजी, के के को खारेजी?
उहाँले संशोधन भन्नुभयो संविधानको खारेजी, म खारेजी भन्छु। त्यो नहुन्जेलीसम्म तपाईँले भने जस्तो 20को 19, 18, 17, 16, 15सम्म होला, जेरोमा आउँदैन,
योभन्दा अगाडिको कुन चाहिँ संविधानले चाहिँ न्यायालयलाई स्वतन्त्र बनाएको थियो?
जेरोमा आउँदैन।
अन्तरिम संविधानले, सचालिको संविधानले, 19 कहिले?
अघि उहाँले एउटा
होइन, मेरो प्रश्न जवाफ दिनु न। योभन्दा अगाडि कुन चाहिँ संविधानले चाहिँ न्यायालयलाई स्वतन्त्र बनाएको थियो?
त्यही भन्दैछु म, ठ्याक्कै भन्दैछु। अघि उहाँले एकजना न्यायाधीशको नाम लिनुभयो है, त्यो न्यायाधीश पञ्चायतकालमा थियो। त्यसैले सिस्टम गलत भयो, उहाँले सिस्टमलाई गलत मान्नुहोस्, मान्न पाइयो। सिस्टम गलत हुँदा हुँदै पनि व्यक्ति ठिक छ भनेदेखि केही सुधार हुँदो रहेछ भन्ने जहाँसम्मको सङ्केत थियो नि। म तपाईँलाई 4-5वटा अरू कुराहरू पनि भनिदिन सक्छु, तर समयको पाबन्दीलाई विचार गरेर है।
समय छोटो छ, छिटो भन्नु होला।
तुलनात्मक रूपमा योभन्दा अगाडिको खास गरी 47कै संविधानको सेरोफेरोबाट नियुक्ति भएका न्यायाधीशहरूले गरेका फैसला र यो संविधान आइसके पछाडि नियुक्ति भएका न्यायाधीशहरूले गरेको फैसला तपाईँ स्याम्पलको रूपमा 20वटा फैसला राखेर हेर्नुहोस्।
समस्या संरचनामा थियो कि पात्रमा?
मोस्टली संरचनामा थियो र संरचनाले
त्यो संरचना राम्रो थियो, राम्रो भयो त्यतिखेर
सुन्नुहोस्, संरचनाले पात्रलाई खराब बनायो, म पुष्टि गरिदिन्छु, संरचनाले पात्रलाई खराब बनायो
होइन? तपाईँले भन्दै गर्दा पञ्चायतमा उहाँले लिएको नामको न्यायाधीश, ल उहाँले त्यो भन्नु, ल मैले तपाईँलाई सोधेको चाहिँ त्यतिखेर पञ्चायतकालमा चाहिँ संरचना राम्रो भएका कारणले पात्र राम्रो थिए अथवा पात्र राम्रो भएका कारणले पञ्चायत जस्तो
पञ्चायतका होइनन् ती, पञ्चायतभन्दा पहिलेका 13 सालका प्रधान
होइन। यस्तो छ कि
विकृत व्यवस्थामा पनि राम्रो काम गर्यो न्यायालयले, के भन्न खोजे सिधा भन्नु न।
पात्र जतिसुकै राम्रो भए पनि संरचना पद्धति नराम्रो छ भनेपछि ऊ राम्रो हुनै सक्दैन।
ल कार्यक्रमको निकै अन्त्यमा आएको छौँ। ल एकराजी, अलिकता आशा लाग्दो कुरा पनि भनिदिनुहोस् न, हो के छ?
होइन। आशालाई मैले अघिदेखि छ नि, आशालाई त किन छैन अहिले संरचना पात्र राम्रो आयो भने चाहिँ केही राम्रो।
छैन?
यही संरचना यो संविधान वास्तवमा यो राजनीतिक पद्धतिको यो संविधान नै एकदमै किनभने प्रश्न उठिराखेका छन्, संविधान होल रूपमा चेन्ज गर्नुपर्छ भन्ने पनि प्रश्न उठिरहेका छन्, त्यो पनि एउटा खालको बहस हो, त्यो लानुपर्छ अगाडि सन्देह तर पात्र राम्रो आइदियो भने यही सुन्नुहोस् है, यही परिवेशमा पनि कमसेकम यतिभन्दा यति यति राम्रो गर्यो भने
त्यत्र पात्र राम्रो आइदियो भने वकिल साहब सचिदिनु भने if but
त्यो त हुन्छ, त्यो त हुन्छ।
पनि केही त आशा लाग्दो भयो भने त्यही हो सकारात्मक।
होइन, अब हाम्रो न्यायालय if but लेकिन परन्तु यस्तो भइदिए यस्तो होला भन्ने पनि चल्ने भयो अझ नि।
होइन, यो सिस्टम हुन्जेल हुन्छ, यो संविधानको संरचना रहन्जेल त्यो चाहिँ हुन्छ।
त्यस्तो ठोस केही कदम देखिएन होइन। यो संविधानको संरचना खारेजी नै समस्या समाधानको एउटा राम्रो विकल्प हो, त्यति हो।
अहिले प्रक्रिया हो, परिणामलाई हेरौँ भनेको छु, परिणाम चाहिँ हेरौँ न।
त्यसै त्यो मात्रै हुँदैन, सुन्नुहोस् है, त्यो मात्रै भन्ने हुँदैन। तर अहिले एउटा अब सरकारले संविधान संरचना कसैले रिराइटको कुरा गरिरहेछन्, कसैले आफ्नो बहस र छलफल त हो, तर पनि कमसेकम न्यूनतम रूपमा अहिले भइरहेको केही कुराहरूलाई जस्तो एक दलीयबाट प्रभावित हुने न्यायपालिकाको संरचनालाई सम्म पनि बदल्न सकियो भने एक स्टेप अगाडि आउँछ।
ल हुन्छ, ल जे जे गर्नुपर्छ गर्नेहरूले गरिदिउन्, जनताले दिने अभिमत हो, दिएका छन्। जनतालाई चाहियो स्वतन्त्र निष्पक्ष न्यायालय।
हो,
त्यो गर्नका निमित्त तपाईँहरूको पनि यो जुनीमा योगदानको अझै अपेक्षा छ, पुरा होस्, गरिदिनुहोस्, शुभेच्छा छ। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
हस्। यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ संवैधानिक परिषदले चौथो वरीयतामा रहेका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि, नियुक्तिका निमित्त सिफारिस गरेपछि विभिन्न खालका टीका टिप्पणीहरू उठिरहेका छन्। यस विषयमा कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता एकराज भण्डारी र सत्य र न्यायको खोजी अभियानका अभियन्ता अधिवक्ता हरि कटेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै खबर एचडी। हवस् त, नमस्कार।